हर्क साम्पाङ भुइँ मान्छे हो, भुइँबाट उदाएको मान्छे हो। ऊ धरानको गल्ली डुल्या छ, धरानको प्रत्येक घरमा पानीको समस्या बुझ्या छ। मैले अनौपचारिक रूपमा साथीहरूसँग बहस गर्दाखेरि चाहिँ बालेनको तुलनामा हर्क साम्पाङ सफल होलान् भनेको थिएँ मैले सुरुमा। म अझै पनि यो स्टेटमेन्टमा अडिग छु।
अलिकति कता कता हेर्दाखेरि चाहिँ उहाँको मैले विरोध गर्न खोजिरहेको होइन, एउटा हर्क साम्पाङ व्यक्तिको विरोध गर्न खोजिरहेको होइन। एज अ मेयर हेर्दाखेरि घरिघरि उहाँको सस्तो लोकप्रियता हो कि जस्तो पनि लाग्छ क्या। जस्तो अलिक बढी सामाजिक सञ्जालमा छाइरहनु भएकोले, जस्तो एउटा मेयर भइसके पछाडि त हिजोको समय एउटा आन्दोलन गर्ने व्यक्ति र अहिलेको मेयरमा त समय कम हुनुपर्ने हो नि त। त्यो समयलाई चाहिँ जस्तो के थियो भने उहाँहरूको
कारण होइन, कारण यस्तो यस्तो भए पनि संविधान मिच्न चाहिँ पाइँदैन।
तपाईँले हिजो के भन्नु, अहिले त संविधान, तपाईँ संविधान मिच्ने कुरा गरिराख्नु भएको छ। अहिले त अहिलेको गठबन्धन सरकारले त देश नै बेचेर खान लागिसक्यो नि त।
तर त्यसका सबैभन्दा ठुला खलनायक भनेका अहिलेका एमालेका अध्यक्ष कमरेड केपी ओली हुन्।
सामान्य जनताले बुझ्दाखेरि पनि सत्ताको मात्रै स्वार्थका लागि भएको गठबन्धन अपवित्र हो भनेर भन्छु म चाहिँ। र यसले चाहिँ जस्तो यो सरकारको अर्थतन्त्र चाहिँ फेल खाइरहेको छ भन्ने अवस्था कहाँनिर आउँछ भने, जस्तो तपाईँ हेर्नुहोस् न, हिजो नेकपा एमालेको सरकार हुँदाखेरिको अवस्था र अहिलेको अवस्था एउटा सामान्य रूपमा हेर्नुपर्दा सेयर बजारको अवस्था हेर्नुहोस्, बसेर अरूको पार्टीभित्र बसेर आफ्नो पार्टीको अस्तित्व जोगाउने कुरा चाहिँ कतिसम्म सही हो त भन्ने कुरा त्यो त मिडियामा अथवा
त्यो चाहिँ गलत हो मोनालिसाजी। जस्तो अरू यहाँ सुन्नुहोस्, अरूको पार्टी ढुङ्गा जस्तो भएर बस्यो भने कसैले फरक व्यक्तिले आएर झिल्को लाउँदैमा त्यो आगो बल्दैन। कतिपयले केजरीवाललाई उदाहरण मान्छन्, म केजरीवाललाई पनि सफल नेता मान्दिनँ। उहाँको परीक्षण सुरु भएको छैन। रवि लामिछानेको प्रवेशलाई त उहाँभन्दा ठुलो तामझामका साथ कुनै बेला बाबुराम भट्टराईले सुरु गर्नुभएको थियो, कुनै बेला रविन्द्र मिश्रले सुरु गर्नुभएको थियो। बाबुराम भट्टराई, रविन्द्र मिश्रहरू रवि लामिछानेभन्दा परिपक्व सामाजिक व्यक्तित्वहरू हुन्। रवि लामिछानेसँग ऊर्जा छ, अनुभव र परिपक्वता छैन। उहाँको आगामी बाटो कस्तो हुन्छ?
समाजलाई केही गरौँ भन्ने खालको हुने कि त्यो एउटा भयो। अर्को कुरा साँच्चीकै श्रम भएर आउनु पर्यो क्या। केही नेताहरू हुनुहुन्छ, केही जनप्रतिनिधि हुनुहुन्छ जो चाहिँ अहिले यहाँ हामीले मैदानमा पनि देखिरहेको छौँ, उहाँहरू आफै होइन, आफै जस्तो सामान्य एउटा मजदुरहरूसँग गएर गर्नुभएको कामहरू त्यो पनि एउटा सकारात्मक पक्ष नै हो भन्न चाहन्छु।
नेपालको अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या नै उत्पादनमुखी चेतना नहुनु। हाम्रो राज्यसँग त त्यो छँदै छैन, त्यो देखिएन। मैले अघि पनि भनिहालेँ, स्वयं मेरो पार्टीसँग पनि त्यो देखिएन। तर राज्य निकममा भयो भने अथवा नेता निकममा भयो भने जनताले राज्य बनाएको अथवा जनताको बलबुताबाट चाहिँ समृद्धशाली भएका देशका उदाहरण पनि विश्वमा प्रशस्त छन्। हाम्रो तलदेखि माथिसम्म हामी उत्पादनमुखी सोचका साथ अगाडि बढ्न सक्दैनौँ। एउटा मान्छे एमबिएस पास गरिसके पछाडि म सुरुमै ब्याङ्क खोल्ने मसँग पुँजी छैन, तर सामान्य म 50 घरलाई चाहिँ म कन्भिन्स गरेर म एउटा सहकारी सुरु गर्छु 10-10 हजार उठाएर, र त्यो सहकारीमा कुनै दिन ब्याङ्क बनाउँछु भन्ने सोच राख्दैन। एमबिएस गरिसके पछाडि ऊ डाइरेक्ट के गर्छ त भन्दा कुनै एउटा ब्याङ्कमा जागिर खान जान्छ।
एउटा जिन्दगीदेखि एउटा निराश भइरहेको व्यक्तिलाई बाँच्ने हौसला दिनुहोस् त, त्यो पनि त तपाईँले गर्नुभएको एउटा मानवता अथवा तपाईँले गर्नुभएको सकारात्मक काम हो नि। अब ऊ एउटा बेरोजगार युवालाई तपाईँले एउटा उत्पादनसँग जोडिएर उसले केही श्रमको बाटो देखाइदिनुहोस् त, त्यसै पनि प्रति व्यक्ति आय बढ्दैन र बढ्छ, त्यस पछाडि समग्र समाज देशको निर्माण हुन्छ नि त, आर्थिक उन्नति हुन्छ नि त।
रेडियो धरान 88.8 र फुलबारी आमा समूहको सहकार्यमा कार्यक्रम फुलबारी बहस, बहस परिवर्तनको लागि। नमस्कार अनि हार्दिक स्वागत आदरणीय सम्पूर्ण रेडियो धरान 88.8 मेगाहर्ज हेरिरहनुभएका सुनिरहनुभएका हाम्रा प्यारा प्यारा दर्शक तथा श्रोतामा म कार्यक्रम प्रस्तुता सिंहबहादुर मादेन आज पनि कार्यक्रम फुलबारी बहस लिएर उपस्थित भएको छु। प्रत्येक महिनाको 15 गते बिहान 7 बजेदेखि 8 बजेसम्म कार्यक्रम फुलबारी बहस सुन्दै आइरहनु भएको छ, हेर्दै आइरहनु भएको छ। तपाईहरुले रुचाइदिनु भएको कार्यक्रम समसामयिक विषयवस्तुमा विभिन्न नेताज्यूहरूसँग विभिन्न बौद्धिक वर्गसँग हामीले कुराकानी गर्दै आइरहेका छौँ। तर यसपालिको अङ्कमा भने भविष्यको कर्णधार भनेर पनि भनिन्छ युवा विद्यार्थी नेताज्यूहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। समसामयिक विषयवस्तुमा विद्यार्थीको भूमिका हामी कुराकानी गर्न गइरहेका छौँ र अतिथिज्यूहरू हामीसँग हुनुहुन्छ मोनालिसा श्रेष्ठज्यू हुनुहुन्छ, अनेरा सोबियो केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ, त्यस्तै गरी बुद्रोस लिम्बू हुनुहुन्छ, अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँहरूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
म सुरुवात लेडिज फर्स्ट भन्छ, उहाँबाटै गर्छु है। अब के छ त अहिले, केमा व्यस्त हुनुहुन्छ, के गरिरहनु भएको छ, विद्यार्थी राजनीति गरिरहनु भएको छ, अहिलेको परिस्थितिमा केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म अनेराज सोबिउसँग नै अलिक बढी टाइम व्यस्त छु भन्नुपर्छ होइन। विशेष त एउटा सक्रिय राजनीतिमा, विद्यार्थी राजनीतिमा होमिएको कारणले पनि अरू विविध कुनै एउटा पेसा अथवा कुनै केही गरेर एउटा स्थिर रूपले अगाडि बढ्न चाहिँ सकि नरहेको अवस्थामा विद्यार्थी राजनीतिलाई नै एउटा परिवर्तनको सम्भाग भनेको एउटा राजनीति नै हो भनेर चाहिँ अगाडि बढिरहेको छु।
हजुर, यही प्रश्न हाम्रो बुद्रोसज्यूतर्फ म मोड्न चाहेँ।
पछिल्लो समय हाम्रो यही 5 गते अखिल क्रान्तिकारीको केन्द्रीय कमिटीको बैठक थियो एक दिने। त्यो बैठक सिद्ध्याएर धरान फर्किसके पछाडि हाम्रो सङ्गठनले 3 महिने सङ्गठन सुदृढीकरण अभियान घोषणा गरेको छ, त्यसको तयारीमा छौँ। त्योभन्दा अगाडि हामी सबैले देखेको वैशाख 30 गते स्थानीय तहको चुनाव थियो।
हजुर
त्यो चुनावको एउटा विद्यार्थीको कमान्डमा मैले पनि नेतृत्व गरेर त्यो चुनाव हामीले सहजतापूर्वक, अझ भनौँ आंशिक सफलतापूर्वक धरानको चुनावलाई नतिजा निकालेर त्यसैको केही समीक्षा बैठकहरू, नगरपाटीका बैठकहरू, विद्यार्थीको बैठक त हामीले भर्खरै बसेर आइसक्यौँ। यिनै पेरिफेरीमा साङ्गठनिक गतिविधिमा सक्रिय छु। व्यक्तिगत कुरा गर्दाखेरि म विद्यार्थी राजनीतिलाई अलिकति आलोचनात्मक दृष्टिकोणले हेर्छु म व्यक्तिगत रूपमा चाहिँ। त्यसले गर्दाखेरि हिजोको पुस्ता जस्तो राजनीति गर्ने मान्छे विशुद्ध राजनीति मात्रै गर्ने, राजनीतिलाई पेसा बनाउने भन्दा अलग रहेर राजनीतिलाई सेवाको भावले हेर्ने र बाँकी समय चाहिँ श्रम गर्ने आफ्नो क्षमता अनुसार। विभिन्न व्यक्तिका भिन्न भिन्न क्षमताहरू हुन्छन्। अब मैले गर्ने श्रम भनेको म विद्यार्थीलाई पढाउने गर्छु, त्यसमा र आफूले पढाउने व्यक्तिगत जीवनको लागि र सङ्गठनका कार्यक्रमहरूमा सक्रिय हुने, यही पेरिफेरीमा पछिल्लो समय चलिरहेछ।
हजुर। अब अहिले भर्खरै मात्र तपाईँ त्यहाँ चुनावको कुरा पनि आयो होइन, तपाईँहरूकै विद्यार्थी सङ्गठनमा पनि त्यहाँ भर्खरै विवादको कुरा पनि आयो।
हजुर,
यो विद्यार्थीहरू विद्यार्थी राजनीतिमा जुन कुरा विद्यार्थीको भूमिका हुनुपर्ने हो, जुन हिसाबले विद्यार्थी सङ्गठनहरूको स्थापना भएको हो, इतिहास हेर्दाखेरि विभिन्न परिवर्तनमा विद्यार्थीहरूको संलग्नता सक्रिय रहेको छ। विश्व घटनालाई हेर्ने हो, हेर्दा होस् या त नेपालकै इतिहासमा पनि विभिन्न परिवर्तनको समयमा विद्यार्थी राजनीति, विद्यार्थी सक्रियता देख्न सकिन्छ। तर अहिले विद्यार्थी राजनीतिमा पनि खिचातानी, गुट उपगुट, त्यही परिदृश्य भर्खरै हामीले तपाईँहरूकै त्यो जुन थियो होइन चुनाव थियो, त्यो उमा पनि देखियो। त्यसमा पनि सौहार्दपूर्ण तरिकाले नेतृत्व चयनको कुरामा हुन सकेन। यसलाई कसरी लिनुभएको छ? हामीले विद्यार्थीको हकहितको लागि, परिवर्तनको लागि, शिक्षाको लागि, सामाजिक सुधारको लागि विद्यार्थी जुन रूपमा युवा हामी विद्यार्थीहरू सक्रिय हुनुपर्ने हो, तर त्यो देखिएन नि, यसमा के भन्नुहुन्छ?
हाम्रो यही 5 गतेको बैठकमा तपाईँले भने जस्तै केही विवादहरू भए। यसमा के छ भने यसको पृष्ठभूमि चाहिँ हामीले 23औं राष्ट्रिय सम्मेलनमा जाँदाखेरि त्यहाँको बन्द सत्रको हलले नेतृत्व अध्यक्षलाई मात्रै चयन गरेर त्यो पनि लोकतान्त्रिक प्रणाली प्रयोग नगरिकन सहमतिको नाउँमा हामीले अध्यक्ष मात्रै चयन गर्न सक्यौँ, त्यो पनि पार्टी नेतृत्वले एक खालको सहमति गराएर। त्यस पछाडि लामो समयसम्म पदाधिकारीको चयन भएन। पछि प्रदेश कमिटीका सदस्यसम्म त्यो हलले 199 सदस्यीय केन्द्रीय कमिटी बन्ने, 25 सदस्यीय पदाधिकारी बन्ने भनेर 23औं राष्ट्रिय सम्मेलनभन्दा अगाडि तत्कालीन अध्यक्ष रञ्जित तामाङकै अध्यक्षतामा बसेको विधान सम्मेलनले एउटा निर्णय गरेर गएको थियो। पछि 23औं राष्ट्रिय सम्मेलनको बन्द सत्रभित्र त्योभन्दा ज्यादा नाम वाचन हुने जो परिस्थिति बन्यो त्यसको हलले विरोध गर्यो, हामीले विरोध गऱ्यौँ। हामीले के भन्यौँ भने विधानसम्मत केन्द्रीय कमिटी घोषणा हुनुपर्छ, पदाधिकारी पनि विधानसम्मत घोषणा हुनुपर्छ। त्यो भइसके पछाडि अध्यक्ष मात्रै चयन गरेर त्यो सम्मेलन त्यतिकै सिद्धियो। पछि जुम बैठकमा 41 सदस्यीय पदाधिकारी घोषणा भयो। एउटा तब्का जो पदाधिकारी घोषित हुँदाखेरि अहिले उपाध्यक्ष उहाँलाई हिजो अस्ति भर्खरै 5 गतेको बैठकले कारबाही पनि गरेको छ। पवन कार्की लगायतको एउटा टिमले विधानसम्मत रूपमा 199को केन्द्रीय कमिटी बन्नुपर्छ, 25 सदस्यीय पदाधिकारी बन्नुपर्छ, त्यो पनि प्रदेश कमिटी सदस्यसम्म देशभरिका 8वटा प्रदेशहरू र केन्द्रीय कमिटी गर्दाखेरि 1100को हाराहारीमा त्यो बैठकले अनुमोदन गर्नुपर्थ्यो पदाधिकारी। त्यो नभइकन करिब करिब 300-400को हाराहारीमा जो ठुलो विधानलाई मिचेर बनेको पदाधिकारीको टिम छ त्यो चाहिँ अवैधानिक छ, त्यो खारेज गरौँ भन्ने उहाँहरूको माग छ। बैठकमा पनि त्यही माग भयो। हामी काठमाडौँ भ्यालीभन्दा बाहिरबाट गएका जति पनि केन्द्रीय कमिटीका सदस्यहरू थियौँ, हामीले चाहिँ त्यहाँनिर के भनेका थियौँ भने औपचारिक अनौपचारिक रूपमा हामी भ्यालीभन्दा बाहिरबाट केन्द्रीय कमिटीको बैठकमा सहभागी हुन आइसक्यौँ। फरक मतहरू सङ्गठनमा हुन्छन्, बहस हुन्छ, विवाद हुन्छ, सैद्धान्तिक कुराहरू हुन्छन्। त्यो हामी बैठक बहिष्कारको कुरा नगरौँ, बैठक चल्न दिउँ, बैठकभित्र आवाज राखौँ। किनभने देशभरिबाट केन्द्रीय सदस्यहरू करिब करिब 200-250 200को सङ्ख्यामा जम्मा भएका केन्द्रीय कमिटीका साथीहरू आएर त्यही हो होला नाराबाजी सुन्नका लागि त काठमाडौँसम्म गएका हुँदैनन्।
हजुर
त्यसले गर्दाखेरि बैठक चाहिँ सुचारू हुनुपर्छ, किनभने हामीले दुःख पाउँछौँ त्यो भयो भने। अगाडि पनि 29 गते बैठकको मिति तोकिया थियो, त्यतिखेर चाहिँ प्राकृतिक प्रकोपको कारणले त्यो बैठक भएन। 5 गतेको बैठक चाहिँ सौहार्द रूपमा पूर्ण वातावरणमा बैठक फेस गरौँ, त्यहीँभित्र फरक मत राखौँ भनेर हामीले औपचारिक अनौपचारिक दुवै पक्षसँग संवाद गर्दाखेरि परिस्थिति त्यो अनुरूप भएन। एउटा पक्षले बहिष्कार गर्ने, एउटा पक्षले चाहिँ पेलेर जाने, जुन अलिकति विरोधाभासपूर्ण माहौल त्यहाँनिर सिर्जना भयो, त्यसले गर्दाखेरि केही हदसम्म विवाद चाहिँ भएको हो। तर यसले विद्यार्थी सङ्गठनको जीवनमा त्यति ठुलो असर गर्छ जस्तो लाग्दैन मलाई।
हजुर, भनेपछि अहिले समस्याको समाधान भयो।
समाधान नै भइसकेका छैन। पार्टी केन्द्रीय कमिटीको बैठक 15 गतेदेखि बस्दैछ।
हजुर,
अगाडि पनि स्थायी कमिटीको, पार्टीको स्थायी कमिटीको बैठकमा यही विद्यार्थीको विषयलाई केन्द्रित गरेर त्यतिखेर विवाद टुङ्ग्याएको थियो। आशा छ 15 गतेदेखि बस्ने पार्टीको केन्द्रीय कमिटीको बैठकले विद्यार्थीको समस्या समाधान गर्ला।
म मोनालिसाज्यूलाई पनि सोध्छु, अब अनेरास्ववियुमा पनि अब यो राजनीतिक जुन परिवर्तन, पार्टी फुट्ने, त्यो सँगै विद्यार्थी सङ्गठनभित्र पनि हैन 10 बुँदे समूह, विभिन्न खिचातानी हैन अनेरास्ववियुमा पनि हामीले सुन्यौँ, देख्यौँ। अनि अहिले के छ अहिलेको अवस्था?
हिजोको समयमा स्वभावले नेकपा एमालेको एउटा जनसङ्गठनको नेतृत्व गरिरहँदाखेरि नेकपा एमालेभित्र विभिन्न गुट उपगुट अथवा केही नेताहरूको स्वार्थपूर्ण भावनाले गर्दाखेरि पार्टी विभाजनको स्थितिमा भयो। त्यसले जनसङ्गठन एउटा विद्यार्थी सङ्गठन अनेरास्ववियुलाई प्रत्यक्ष रूपमा असर परेको थियो हिजोको अवस्थामा। तर अहिलेको अवस्थामा, वर्तमान अवस्थामा अनेरास्ववियु सौहार्दपूर्ण वातावरणमा अगाडि बढिरहेको छ। बाहिर भनिए जस्तो जुन 10 बुँदे यो अथवा भन्ने खालको एबिसिडी कुनै पनि गुट उपगुटको रूपमा अगाडि बढेको छैन। र अब चाहिँ अनेरास्ववियुलाई हामीभित्र के भइरहेछ भने अनेरास्ववियुको एउटा सङ्गठनको हिजोको विरासतलाई कसरी अगाडि बढाउने, यसलाई सङ्गठन निर्माणको विषयमा र राज्यमा भइरहेको चरम व्यथितिको विषयमा र जनताले के चाहिरहेको छन् भन्ने जुन समाजलाई सचेत गराउने कुरा, राज्यलाई व्यथितिको विरुद्ध सचेत गराउने कुरा, विरोध गर्ने कुराहरू चाहिँ अहिले अनेरास्ववियुले अघि सारेको छ। र अस्ति भर्खरै पनि अन्य राष्ट्रव्यूह कतिले मान्नुहुन्छ या कतिले मान्नुहुन्न, तर हामी मान्दछौँ कि अन्य राष्ट्रव्यूहको आन्दोलनबाट पेट्रोलियम पदार्थ र को मूल्य चाहिँ वृद्धिबाट केही घट्न सहयोग भएको छ। यसबाट चाहिँ के बुझ्न सकिन्छ भने अन्य राष्ट्रव्यूह जहिले पनि जनताको पक्षमा छ, अन्य राष्ट्रव्यूह जहिले पनि विद्यार्थीको पक्षमा छ। जस्तो अहिले हामी धरानबाट नै प्रतिनिधि जुन एउटा नेतृत्व गरिरहेको छौँ, धरानकै कुरा गर्नु पर्दाखेरि अन्य राष्ट्रव्यूहले महेन्द्र बहुमुखी क्याम्पसमा अहिले चाहिँ विरोध प्रदर्शन गरिरहेको छ स्वास्थ्य बिमाको विषयमा, जुन चाहिँ स्वास्थ्य बिमा को शुल्क क्याम्पसले लिने, तर जुन स्वास्थ्य बिमामा पाइने सुविधा 50,000 पाउने सुविधा छ, त्यो सुविधा चाहिँ क्याम्पसबाट उपलब्ध भइरहेको छैन। हो त विद्यार्थीहरूलाई उपलब्ध हुनुपर्छ भन्ने माग अन्य राष्ट्रव्यूहले अघि सारेको छ, ध्यानाकर्षण पत्र बुझाएको छ होइन। त्यो त्यसकारण पनि अन्य राष्ट्रव्यूह भनेको चाहिँ विद्यार्थीको पक्षमा छ, जनताको पक्षमा छ। यसरी नै सौहार्दपूर्ण वातावरणमा र जस कसरी अब सचेत समाज निर्माण गर्ने कुरामा चाहिँ अन्य राष्ट्रव्यूह अगाडि बढिरहेको छ।
अब म बुद्रोसज्यूतर्फ प्रश्नलाई मोड्न चाहन्छु। अब जुन अहिलेको परिस्थितिमा छ, गठबन्धनको सरकार छ, अखिल क्रान्तिकारी भातृ सङ्गठन, सरकारकै भातृ सङ्गठन, नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन, विद्यार्थी सङ्गठन अन्तर्गत पर्दछ। अहिलेको परिस्थिति जुन रूपमा भूमिका गठबन्धनले खेलिरहेको भूमिका वर्तमान परिस्थितिमा देश श्रीलङ्कातिर जान्छ भन्ने चिन्ता पनि छ। यो परिस्थितिलाई कसरी हेर्नुभएछ? सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नो सरकार, गठबन्धनको सरकारप्रति?
यो सरकारलाई तपाईँले भने जस्तो माओवादी केन्द्रको एउटा भातृ सङ्गठनको केन्द्रीय कमिटीको सदस्यको हैसियतले हाम्रो माओ पार्टी स्वयं संलग्न जो सरकार छ, यो सरकारलाई मैले औसतको रूपमा हेरेको छु। पुरै सफलताको दिशामा पनि छैन यो, असफलताको दिशामा पनि छैन। अन्य सरकारहरू जस्तै एउटा नियमित प्रक्रिया सरकार बन्ने जाने एउटा घटनाक्रमको सिलसिलाको रूपमा मात्रै देख्छु म यो सरकारलाई। तपाईँले उठाएको विषय देशको अर्थतन्त्र श्रीलङ्काको दिशामा जाने भन्ने जो छ, गठबन्धन हुँदै गर्दाखेरि पनि अर्थतन्त्रसँग जोडिएको विषयमा चाहिँ हाम्रै पार्टीबाट नेतृत्व गरेर जानुहुने जनार्दन शर्मा प्रभाकर अर्थमन्त्री हुनुहुन्छ।
हजुर हजुर
मैले चाहिँ यसलाई यो पछिल्लो 2-3 वर्ष विश्वव्यापी रूपमा जोडिएको जो कोरोनाको पेन्डेमिक छ, यसको असर विश्वका तेस्रो विश्वका राज्यहरू जो विकसित राज्यहरू छन्, यिनै राज्यमध्ये नेपाल पर्ने भएकोले गर्दाखेरि नेपालमा असर पर्ने भइहाल्यो।
हजुर
अर्को अगाडिदेखिकै नेपालको बजेट बन्ने र परिचालन हुने जो शैली थियो यसको नतिजा पनि हो यो। हाम्रो बजेट आज पनि स्थानीय तहका बजेटहरू, केन्द्रीय बजेटहरू हेर्दाखेरि हाम्रो बजेटहरू उत्पादनमुखी भन्दा वितरणमुखी ज्यादा हुन्छन्, पुँजीगत खर्चभन्दा चालु खर्च ज्यादा हुन्छन्, जहाँ तलबका, सेवा सुविधाका, समाज कल्याणका खर्च ज्यादा देखिने, तर अर्थतन्त्र बलियो बन्ने र उत्पादन बढाउने किसिमको बजेट चाहिँ अहिलेसम्म स्वयं मेरै पार्टीको सरकारले पनि बनाउन सकेको म त्यो देख्दिनँ, मेरो व्यक्तिगत विश्लेषण चाहिँ।
हजुर
त्यसले गर्दाखेरि यसैको घटनाक्रम पछिल्लो समय चल्दै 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 नेपालको अर्थतन्त्र जुन तहमा झर्नुपर्ने हो, पछिल्लो समयको कोरोनाको महामारीले यहाँनिर ठ्याक्कै स्ट्राइक गरे मात्रै हो। तर मैले बुझेको नेपालको अर्थतन्त्र चाहिँ बाहिर विश्लेषकहरूले, विपक्षीहरूले विरोध गरेको जस्तो श्रीलङ्काको बाटोमा छ जस्तो चाहिँ म देख्दिनँ।
देख्नुहुन्न। जुन तपाईँले भन्नुभयो, तपाईँले बजेटको बारेमा जुन भन्नुभयो, त्यसमा विद्यार्थीको भूमिका तपाईँहरूले जुन खेल्नुपर्ने हो त्यो खेल्नु सक्नुभएको छ र तपाईँहरूले विद्यार्थी सङ्गठन, विद्यार्थीको नेताको हिसाबले?
विद्यार्थी सङ्गठनको पृष्ठभूमिलाई हेर्ने हो भने सबै विद्यार्थी सङ्गठनहरूको हो। हामीले जनतासँग जोडिएका जनजीविकाका सवालहरूलाई पनि जोडेर आवाज बनाएर हिँड्ने गर्छौँ।
यद्यपि हाम्रो प्रधान विषयवस्तु भनेको शैक्षिक क्षेत्रसँग सम्बन्धित हुन्छ। हाम्रो केन्द्रीय कमिटीका अध्यक्ष कमरेड पञ्चा सिंह, महासचिव दिपेश पुन लगायतको टोलीले यही बजेट जेठ 15 को बजेट आउनुभन्दा अगाडि शैक्षिक क्षेत्रको बजेट वृद्धि गर्नुपर्छ भनेर एउटा ज्ञापन पत्र माननीय अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरलाई हामीले बुझाएको थियौँ। त्यही अनुरूप तुलनात्मक रूपमा अघिल्लो वर्षहरूमा भन्दा यो वर्ष शिक्षामा जुन तवरले बढ्नुपर्ने हो बजेट, त्यो तवरले नबढेर पनि तुलनात्मक हिसाबमा हाम्रो मागलाई सम्बोधन गरेर माननीय अर्थमन्त्रीज्यूले त्यसलाई सम्बोधन गरिदिनु भएको छ।
हजुर श्रेष्ठज्यू, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको गठबन्धन सरकार? तपाईँ अब नेकपा एमालेको भातृ सङ्गठन अनि रासोबियुको विद्यार्थी सङ्गठनको नेत्री हुनुहुन्छ, कसरी समीक्षा गर्नुहुन्छ?
अहिले यो गठबन्धनको सरकारलाई चाहिँ म लगायत मेरो सङ्गठन अथवा हाम्रो पार्टी ले चाहिँ गठबन्धन अपवित्र हो भन्ने कुरा चाहिँ अगाडि ल्याइरहेको छौँ र यसले केही कुराहरू प्रुभ पनि गरिरहेको छ। किन अपवित्र हो भन्नुहुन्छ भने गठबन्धन भनेको चाहिँ जस्तो नेपाली काङ्ग्रेस भनेको पुँजीवादबाट बिलोङ्स गर्छ अनि कम्युनिस्ट पार्टी भनेको चाहिँ जस्तो जुन छ नेकपा माओवादी केन्द्र छ, समाजवादी छ होइन, यिनीहरू कम्युनिस्ट पार्टी भनेको चाहिँ मार्क्सवाद र साम्यवाद को बिलोङ्स गर्छ होइन। एउटा उत्तरी ध्रुव भयो, एउटा दक्षिणी ध्रुवबाट हिँडिराख्दाखेरि अघि बढिराख्दाखेरि एउटा गठबन्धन चाहिँ यो सरकार चाहिँ जस्तो कहाँबाट चाहिँ तालमेल भयो त, कहाँबाट मिल्यो त? एउटा सैद्धान्तिक कारण छैन, विचार छैन, नीति छैन होइन। अनि जसरी हुन्छ सत्तामा पुगौँ, नेकपा एमालेको एउटा पपुलारिटी, नेकपा एमाले को जुन जनताले चाहेको जनमत छ यसलाई नै बिथोल्ने हैसियतले जुन तरिकाले अगाडि बढिरहेको छ, यसको यो एउटा सत्ताको भनौँ न सामान्य जनताले बुझ्दाखेरि पनि सत्ताको मात्रै स्वार्थका लागि भएको गठबन्धन अपवित्र हो भनेर भन्छु म चाहिँ। र यसले चाहिँ जस्तो यो सरकारको अर्थतन्त्र चाहिँ फेल खाइरहेको छ भन्ने अवस्था कहाँनिर आउँछ भने जस्तो तपाईँ हेर्नुहोस् न, हिजो नेकपा एमालेको सरकार हुँदाखेरिको अवस्था र अहिलेको अवस्था एउटा सामान्य रूपमा हेर्नुपर्दा सेयर बजारको अवस्था हेर्नुहोस्। हिजो 3200 अङ्कसम्म पुगेको सेयर बजार अहिलेको अवस्थामा के छ त? 1700, 1800, भर्खर हिजोदेखि 1900मा आइरहेको छ होइन। यसरी एउटा अनुत्पादक क्षेत्रको मा भइरहेको लगानी होइन, अथवा त्यो जुन तरिकाले लगानी भइरहेको छ, एउटा जनताको पुँजी लगानी भइरहेको छ, त्यसलाई ध्यान आकर्षण नभएको अवस्था छ। त्यो एउटा पाटो भयो। अर्को कुरा चाहिँ जस्तो शैक्षिक लोनको विषयमा पनि हिजो 5% सहुलियत ब्याज दरमा 25 लाखसम्म जुन ऋण उपलब्ध गराउने कुरा छ त्यो पनि सहुलियत ढङ्गबाट हुन सकिरहेको छैन हैन। यदि यो सरकार चाहिँ विद्यार्थीको पक्षमा थियो भने, जनताको पक्षमा थियो भने त्यसलाई अगाडि बढाइनु पर्थ्यो। र अर्को कुरा भनेको चाहिँ कस्तो भने एउटा सामान्य जनताले एउटा श्रमजीवी जुन श्रम गरेर दिनभरि ज्याला मजदुरी गरेर चाहिँ आफ्नो जीवनयापन गरिरहेको हुन्छ होइन, तिनीहरूलाई एकदम कष्टकर रूपमा जीवनयापन गर्नलाई चाहिँ यो सरकारले बाध्य तुल्याइरहेको छ क्या। कष्टकर रूपमा एकदम जीवनयापन गर्न नै गाह्रो अवस्था भइरहेको छ। जस्तो तेलको मूल्य हेर्नुहोस्, चामलको मूल्य हेर्नुहोस्, नुनको मूल्य हेर्नुहोस् होइन, आलुको मूल्य हेर्नुहोस्, यस्तै सागसब्जी भनौँ न, समग्रमा सागसब्जीको मूल्य हेर्नुहोस्, हरेकको मूल्य महँगी भएर चाहिँ चरम महँगीमा छ होइन। सरकारले त्यसको एउटा कारण, प्रत्यक्ष कारण के पनि देख्छु भने एउटा मन्त्रालयलाई टुक्राएर 3-4वटा मन्त्रालय बनाइएको छ होइन। त्यसमा जस्तो मन्त्रीको सेवा सुविधा हुन्छ, जस्तो उहाँले अघि भन्नुभयो जस्तै चालु पुँजी चाहिँ बढी भइरहेको छ। किन भन्दाखेरि एउटा मन्त्रालय हिजो एक तरिकाले गइरहेको थियो भने अब भन्नाले हिजो सपोज 100 रुपिस खर्च भइरहेको थियो भने, मैले सपोज मानिरहेको छु, अहिले त के भयो 300 खर्च हुने भयो, 400 खर्च हुने भयो नि त। भन्नाले 2 गुणा 4 गुणा रूपमा चाहिँ राज्यको पुँजी खर्च भइरहेको छ हैन। सो किनभने गठबन्धन हुँदाखेरि त सबैलाई सत्ता चाहियो, सबैलाई मन्त्री चाहियो हैन, सबैलाई चाहियो नि त, कुर्सी चाहियो। त्यो भएर चाहिँ एक ढङ्गले हिजोको चलेको जुन सरकार थियो त्योभन्दा अलग रहेर एउटा सिद्धान्त विचार जुन नीतिमा हैन, सिद्धान्त विचार र नीतिमा चाहिँ नमिलिकन गरेको सरकारले गर्दाखेरि यो अवस्था आएको भन्न रुचाउँछु।
हजुर विद्रोहज्यू, हजुर हजुर
म उहाँको विषयलाई थोरै खण्डन गर्छु। जस्तो पोलिटिकल सिद्धान्तलाई हेर्ने हो भने पुँजीवाद बोक्ने काङ्ग्रेस र साम्यवादी लक्ष्य बोकेको कम्युनिस्टहरूको गठबन्धनको सरकार हो यो।
यो सत्य हो। तर यसको यो घटनाक्रमको मुख्य यो जो अहिलेको परिणाम छ यसको दोषी भनेको चाहिँ उहाँकै पार्टी हो। फेरि जस्तो यसलाई थोरै फ्ल्यासब्याकमा गएर हेर्ने हो भने हामीले 74 सालको चुनावमा वाम गठबन्धन गरेर चुनाव लड्यौँ। झन्डै झन्डै 2/3 हाराहारीमा हामीसँग प्रदेश र सङ्घको सरकार बनाउने बहुमत पनि थियो। हाम्रो त्यति बेलाको तत्कालीन नेकपाको सरकार पनि बन्यो। अब त्यो सबैलाई सरसर्ती हेर्दै जाँदाखेरि त्यति बेलाको घटनाक्रमलाई म धेरै लामो व्याख्या गर्दिनँ। त्यसमा आज समाजवादी बनाएर जानुभयो कमरेड माधव नेपाल, उहाँको पनि केही दोषको अंश छ। मेरो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको पनि पार्टी फुट्नुमा अथवा यो अवस्था आउनुमा केही पर्सेन्ट उहाँको पनि दोष छ। तर त्यसका सबैभन्दा ठुला खलनायक भनेका अहिलेका एमालेका अध्यक्ष कमरेड केपी ओली हुन्। उहाँले चालेको जो कदमहरू थियो, उहाँले दुईपल्ट संविधानमाथि जो कुठाराघात गर्नुभयो, संविधानलाई मिचेर संविधानमा व्यवस्था नै नभएको आफू प्रधानमन्त्री हट्छु भनेर अरू कुनै कारणले होइन, आफूले प्रधानमन्त्रीबाट हट्नुपर्छ भन्ने एउटै मात्रै डरको कारणले दुई दुईपल्ट, एकपल्ट पनि होइन, दुई दुईपल्ट संसद विघटन गर्ने जो प्रयास गर्नुभयो त्यसलाई काउन्टर गर्नको लागि यो अहिलेको माओवादीले गरेको गठबन्धनले यसले साम्यवाद ल्याउँछ, यसले समाजवादको दिशामा लान्छ, यसले अन्य धेरै चाहिँ कार्यक्रमहरू, जनमुखी कार्यक्रमहरू ल्याउँछन् भन्ने होइन। केपी ओली जस्तो चरित्र भएको मान्छे र केपी ओली जस्तो चरित्र भएको मान्छेले नेतृत्व गरेको एमाले जो जनताले लेखेको संविधानलाई कुल्चने, जनताले लेखेको संविधानलाई चाहिँ बलात्कार गर्ने जो प्रयास गर्छ नि, त्यसको विरुद्धमा देशभित्र रहेका प्रगतिशील प्रजातान्त्रिक वाम विचारधारा भएकाहरूको गठबन्धन हो। यो केही समयको लागि रहन्छ।
हजुर,
यसलाई मैले थोरै क्रस गर्न चाहेँ। जस्तो उहाँले एउटा चरित्रहीन भनेर जुन आरोप लगाइराख्नु भएको छ, नेकपा एमालेको त्यति बेलाको अध्यक्ष अथवा जुन सरकारमा हुनुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओली, त्यति बेला चाहिँ संसद विघटन गर्नुको मुख्य कारणहरू चाहिँ फेरि प्रचण्ड माधव कुमार नेपाल नै हुनुहुन्थ्यो।
अनि तर प्रावधान संविधानमा थियो र संसद
कारण
जस्तो के थियो
विघटन।
होइन, कारण यस्तो भए पनि संविधान मिच्न चाहिँ पाइँदैन।
भने उहाँहरूको तपाईँले हिजो के हुन, अहिले त संविधान, तपाईँ संविधान मिच्ने कुरा गरिराख्नु भएको छ, अहिले त अहिलेको गठबन्धन सरकारले त देश नै बेचेर खान लागिसक्यो नि त, त्यस्तै कुरा गर्ने हो भने त किन, नत्र भने उत्पादनमुखी हुनुपर्ने होइन र? किन उत्पादनतिर जोड दिँदैन, खर्चमा मात्रै जोड दिइरहेको छ अहिलेको सरकारले? त्यो प्रश्न एउटा प्रश्न। अर्को भनेको केपी ओलीको सरकार जुन तरिकाले प्रचण्डजीको हेर्नुहोस् एउटा राजनीति हुन त उहाँ एउटा पार्टीमा होइन नेतृत्व गरिराख्नु भएको छ उहाँको, तपाईँले जस्तो म अरू कसैको पार्टी नेता अथवा कसैको चरित्रमा म औला उठाउन चाहन्न, तर पनि प्रचण्डजीको हेर्नुहोस् न, हिजो काङ्ग्रेससँग गठबन्धन गर्नुभयो, फेरि एमालेसँग गठबन्धन गर्नुभयो, अहिले फेरि समाजवादी र चाहिँ काङ्ग्रेससँग गठबन्धनको सरकार बनाइराख्नु भएको छ। उहाँले चाहिँ जसरी हुन्छ आफू सत्तामा पुगौँ होइन, आफ्नो पार्टी सरकारमा हुनुपर्छ भन्ने खालको एउटा स्वार्थपूर्ण भावना त तलैदेखि देखिरहेको छ नि त, सामान्य जनताले बुझिरहेका छन् नि त। उहाँको के थियो भने जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलिसके पछाडि उहाँको एउटै मात्र इन्टेन्सन हामीले बुझेसम्म के थियो भने पार्टी चाहिँ कब्जा गर्ने थियो क्या। जब उहाँले पार्टी कब्जा गर्न पाउनु भएन त्यस पछाडि उहाँले विभिन्न खेलहरू रचेर नेकपा एमाले फुटाउन अहम भूमिका खेल्नुभयो। उहाँ कति सक्सेस हुनुभयो भएन त्यो उहाँको ठाउँमा होला, तर पनि नेकपा एमाले आफ्नो सिद्धान्त विचार नीतिमा अगाडि बढिरहेको छ। केही उपगुट गुटहरू अब केही थोरै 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 समस्याहरू होइन जुनसुकै पार्टीमा पनि हुन्छ, त्यो अन्तरसङ्घर्षहरू हरेक पार्टीमा छन् र नेकपा एमाले भित्र पनि केही चाहिँ छन्। तर जस्तो उहाँलाई चाहिँ के लाग्छ भने अब आफू टिकिन्छ टिकिँदैन सरकारमा अथवा आफ्नो पार्टीको अस्तित्व रहन्छ कि रहँदैन भन्ने कुरासँग मात्रै रिलेटेड भएर उहाँ जोसँग पनि गठबन्धन गर्न जानुहुन्छ, जोसँग पनि सहकार्य जानुहुन्छ भन्नाले चाहिँ अब कुन सरकारले अथवा कुन पार्टी ठिक हो भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ।
हजुर, तपाईँ केही डिफेन्स गर्न चाहनुहुन्छ?
यसमा चाहिँ उहाँको विषयवस्तुमा मेरो असहमति चाहिँ के केमा हो भने गठबन्धनको सरकारले देश बेचेर खान आँट्यो भन्ने जो उहाँले कुरा उठाउनुभयो, पछिल्लो यो सरकारले गरेको एउटा नराम्रो काम भनेको एमसीसी।
हजुर, हजुर, एमसिसी, हजुर, त्यसमा के भन्नुहुन्छ? अनि अहिले एसटिपीको कुरा पनि त्यसमै जोड्न सक्छ।
यसमा म त्यसलाई जोड्छु।
हजुर
एमसिसीको विरुद्धमा अखिल क्रान्तिकारी सडकमा थियो, यो तपाईँहरूले बुझ्नु भएको कुरा हो।
हजुर हजुर,
पछि प्रचण्डकै प्रस्तावमा यसलाई व्याख्यात्मक टिप्पणीसहित सदनबाट पास गर्नुपर्छ भनेर सदनबाट पास भइसक्यो। आज पनि अखिल क्रान्तिकारीका अधिकांश नेता कार्यकर्ताहरू र व्यक्तिगत रूपमा म व्याख्यात्मक टिप्पणीसहित पनि एमसीसी पास हुनु हुँदैन भन्नेमा छौँ। यसैको घटनाक्रमलाई जोडेर पछि एसपीपी आयो। यसलाई प्रचण्ड, माधव नेपाल लगायतका यो सरकार गठबन्धनको सरकारमा भएका वामपन्थी धारले यो एसपीपीलाई चाहिँ खारेज गरेर जानुपर्छ भन्ने भइसके पछाडि सरकारले क्याबिनेटबाट नै एसपीपी खारेज गरेर गइसक्यो, यसको च्याप्टर सिद्धिसक्यो। मोनालिसाजीले उठाएको विषयमा जस्तो प्रचण्डले आफूलाई प्रधान राखेर गठबन्धन जोसँग पनि गर्नुहुन्छ भन्नुभयो नि, यसको म दुई तिनवटा मात्रै, म उहाँले गर्नुभयो कि गर्नु भएन त्यो उहाँले नै छुट्याउनुहुन्छ, दर्शक श्रोताले छुट्याउनु होला। 72 सालमा तत्कालीन माओवादी फरक एमाले फरक हुँदाखेरि संविधान जारी पछाडि 72 साल पछाडि
हजुर
एमालेसँग माओवादीले गठबन्धन गरेर सरकार बनायो। त्यति बेला प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो। पछाडि प्रचण्डले पार्टीले केही सिटहरू पाए क्याबिनेटमा, प्रचण्ड केही पनि हुनु भएन। पछाडि देउबासँग गठबन्धन गर्दाखेरि प्रचण्डले 5-7 महिना सरकारको नेतृत्व गर्नुभयो, स्थानीय तहको आदि चुनाव गर्नुभयो। त्यस पछाडि जब आफ्नो जिम्मेवारी पुरा भयो र जब सहमति पालना गर्ने समय आयो, उहाँले थपक्क देउबाजीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो। पछि 74मा गठबन्धन भयो सुरुमा, त्यस पछाडि पार्टी एकता भयो। केपी ओलीलाई उहाँले निर्विकल्प संसदीय दलको नेता बनाएर, संसदीय दलको उपनेता पनि तत्कालीन एमालेकै सुभाष नेम्बाङ हुनुहुन्थ्यो, प्रचण्ड केही पनि हुनुहुन्न थियो। पार्टीको दुईजना अध्यक्ष रहने व्यवस्था जो प्रावधान थियो त्यसमा टेकेर उहाँ एउटा अध्यक्ष हुनुहुन्थ्यो। अब उहाँहरूले जान्ने कुरा हो त्यो चाहिँ, तर अढाई अढाई वर्षको भित्री सहमति थियो भन्ने थियो। तर त्यति बेला प्रधानमन्त्रीको बार्गेनिङ भन्दा पनि तत्कालीन समयमा तत्कालीन नेकपाभित्र भएको अन्तरसङ्घर्ष त संविधानलाई मानेर जाने कि नजाने भन्ने न हो।
हजुर,
जनताले, हामी कार्यकर्ताले स्पष्ट बुझेको के हो भने एमसिसीको पक्षमा त तत्कालीन समयमा केपी ओली उभिएको होइन र दुई तिहाई नजिकको सरकारको नेतृत्व गर्दाखेरि तत्कालीन सभामुख कृष्णबहादुर महराले बारम्बार टेबलिङ हुन नदिँदाको नतिजा कृष्णबहादुर महराको के हविगत बनाए एमसिसी पक्षधरहरूले, यो त घाम जतिकै छर्लङ्ग छ नि त। त्यसले गर्दाखेरि उहाँले भनेको कुरासँग प्रचण्ड आफू प्रधानमन्त्री हुनलाई र आफूलाई केन्द्रबिन्दुमा राखेर यो देशमा जो सुकैसँग गठबन्धन गर्दै हिँड्छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। यद्यपि एउटा कुरा चाहिँ के हो भने 62-63को शान्ति सम्झौता यता तत्कालीन समयको तत्कालीन 6-7वटा राजनीतिक दलको नेतृत्व गिरिजाप्रसाद कोइराला र त्यो समयको जनयुद्ध पक्ष त प्रचण्ड, उहाँहरू दुईजनाको चाहिँ सहकार्यमा जसरी देश अगाडि बढिरहेको थियो, गिरिजाप्रसाद कोइरालाको अवसान पश्चात यो देशलाई एउटा अभिभावकीय हिसाबले नेतृत्व गरेर जाउँ, सबैलाई मिलाएर जाउँ भन्ने हिसाबले उहाँहरूले यसो गर्दा पो देशले विकास पाउँछ कि, यसो गर्दा पो देशको गति अगाडि बढ्छ कि, यसरी योसँग मिल्दाखेरि पो चाहिँ देशका समस्याहरूको समाधान हुन्छ कि भन्ने तरिकाले उहाँ अगाडि बढिराख्नु भएको छ। तर जो जोसँग गठबन्धन गर्दै हुनुहुन्छ, म व्यक्तिगत रूपमा चाहिँ ती कुनै पनि पात्र र ती कुनै पनि पार्टीहरू उहाँको अपेक्षा अनुरूप र उहाँले हिँडाउनु भएको एजेन्डामा हिँडिरहेको चाहिँ पाउँदिनँ। यो चाहिँ सत्य हो। फेरि
के भन्न चाहनुहुन्छ मोनालिसाजी?
म चाहिँ के भन्छु भने प्रचण्डजी जहाँ जानुभएको छ होइन, जस्तो नेकपा एमालेसँग मिल्नुभयो, नेकपा एमालेलाई फुटाउनु भयो होइन, त्यस पछाडि काङ्ग्रेसभित्र नै अस्ति भर्खरै देखिहाल्नुभयो होला स्थानीय चुनावमा जुन खालको गठबन्धन हुँदाखेरिको जुन खालको एउटा टिका टिप्पणीहरू भए, सामाजिक सञ्जालहरूमा आयो, मिडियामा जुन कुराहरू आयो, नेपाली काङ्ग्रेसलाई पनि एउटा फुटाउने रणनीति छ, फुटाउने खालको नियत हुँदैछ भन्ने कुरा केही नेपाली काङ्ग्रेसका साथीहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो र त्यो केही मिडियाबाजी हुँदाखेरि त्यो कुराहरू पनि छर्लङ्गै देखियो।
हजुर
र अब अरूको पार्टीभित्र चाहिँ पसेर, अरूको पार्टीभित्र बसेर आफ्नो पार्टीको अस्तित्व जोगाउने कुरा चाहिँ कतिसम्म सही हो त भन्ने कुरा त्यो त मिडियामा अथवा
त्यो चाहिँ गलत हो मोनालिसाजी। जस्तो अरू यहाँ सुन्नुहोस्, अरूको पार्टी ढुङ्गा जस्तो भएर बस्यो भने कसैले फरक व्यक्तिले आएर झिल्को लाउँदैमा त्यो आगो बल्दैन। अरूको पार्टी गुट उपगुटको सङ्घर्षले, विचार र चाहिँ पदको लोभको सङ्घर्षले विभिन्न समूहमा विभक्त छ त पराल जस्तो भएर बसेको छ भने त कसैले आगो लगाइदियो भने लाग्छ, प्रचण्डले आगो लगाइदिनु भयो होला। तर एमाले काङ्ग्रेस ढुङ्गा जस्तो भएर बसेको भए त प्रचण्डले आगो लाउँदा लाग्दैन थियो नि।
पढाल भन्दा पनि यस्तो हो बुद्रोसजी, नेपाली राजनीति भनेको चाहिँ एउटा परिवर्तन भइरहेको एउटा परिवर्तनको सम्भाग पनि हो होइन नेपाली राजनीति। त्यसमा चाहिँ जस्तो कोही मान्छेहरूले उचालिदिएर होइन काने खुसीहरू गरेर अब तपाईँ आज पनि त्यही कुरा भन्नुहुन्छ, भोलि पनि त्यही कुरा भन्नुहुन्छ, सङ्गत एकजनाको छ होइन, त्यही व्यक्तिले आज पनि भन्छ भोलि पनि भन्छ भनेपछि हो कि भन्ने लाग्नु त स्वाभाविकै हो नि, त्यो त एउटा मानवीय व्यवहार पनि हो नि।
त्यो चाहिँ फुट्नेहरूको कमजोरी हो मोनालिसाजी।
म त्यो चाहिँ फुट्नेहरूको होइन, फुटाउनेको कमजोरी हो, उहाँको नियत नै गलत लाग्छ क्या मलाई।
फुटाउनेको पनि केही हदसम्म होला, तर सबैभन्दा ठुलो कमजोरी चाहिँ फुट्नेहरूको हो।
त्यो चाहिँ मलाई प्रचण्डजीकै दोष लाग्छ है।
अब यो आरोप प्रत्यारोपमा समय धेरै व्यतीत भइसक्यो होइन। पार्टी अनि पार्टीका भातृ सङ्गठनहरू अनि जनताको जुन जुन जनताले पाउनुपर्ने होइन स्वतन्त्रताका कुरा होस्, अधिकारका कुरा होस्, सम्पूर्ण यी कुराहरू चाहिँ ओझेलमा परेका छन्। पार्टी नेताहरू सत्ता कुर्सीको मोहमा फस्दाखेरि र पार्टीका सङ्गठनहरूले जुन भूमिका निर्वाह गर्नुपर्ने हो भातृ सङ्गठनहरूले, त्यो ननिभाउँदाखेरि आज यो स्थानीय चुनावलाई अब तिर फर्कौँ, धेरै पनि भएको छैन। अहिले स्वतन्त्रको एउटा माहौल जस्तो अब यसमा हामी यहाँ केन्द्रित रहेर केही बहस गरौँ। धरानमा एउटा चर्चा देश विदेशमै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै एउटा चर्चा भयो, हर्क साम्पाङको उदय, काठमाडौँमा बालेन शाहको, विशेष गरी दुईटालाई चाहिँ पार्टीमा उहाँहरू समावेश नभएको अनि स्वतन्त्र रूपमा भन्ने रूपमा जुन रूपमा उहाँहरूको उदय भयो र अन्य क्षेत्रमा पनि भयो र अहिले रवि लामिछानेको भर्खरै पार्टी दर्ता पनि भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी। यसलाई कसरी हेर्नुभएको छ? बुद्रोसज्यूबाटै अब म सुरु गर्न चाहन्छु।
तपाईँले सुरुमा जोडेको विषय विभिन्न पार्टीका जनसङ्गठनहरूका केही कमी कमजोरीहरूका कारण समाज र राष्ट्र यहाँ छ कि भन्ने हो। यो आंशिक सत्य प्रश्न हो, म चाहिँ त्यसरी फेस गर्छु यसलाई। अरू जनसङ्गठनको म जान्दिनँ। विद्यार्थी सङ्गठन हामीले हेर्दाखेरि विद्यार्थी सङ्गठनको पृष्ठभूमि 2036 साललाई हेर्ने हो भने 7 साल त्यति टाढा नजाउँ, 36 साललाई हेर्ने हो भने तत्कालीन पाकिस्तानका प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई त्यहाँको सेनाको सरकारले फाँसी दिइसके पछाडि नेपालमा विद्यार्थी मुभमेन्ट भयो र त्यसैलाई टेकेर त्यति बेलाका पोलिटिकल पार्टीहरूले क्यास गरेर तत्कालीन राजालाई घुँडा टेकाएर जनमत सङ्ग्रह गराउन सफल भएको थिए।
हजुर
2046 सालको जनआन्दोलनमा विद्यार्थीको भूमिका त्यति नै थियो।
हजुर
52 सालमा माओवादीको जनयुद्ध सुरु भयो। कार्यकर्ताहरू गाउँ गाउँ छिर्न सक्दैनथे, तर स्कुल स्कुलमा अखिल क्रान्तिकारीको झन्डा बोकेर विद्यार्थी मुभमेन्टको नाममा स्वयं हाम्रो सङ्गठन पनि छिरेको थियो, हाम्रो अघिल्लो पुस्ताका साथीहरू।
हजुर
यो एउटा 62-63 को आन्दोलनलाई हेर्दा पनि त्यही देखिन्छ। रामकुमारी झाँक्रीहरू तत्कालीन अखिलको फ्रन्टलाइनमा आन्दोलन गर्थे, गगन थापाहरू नेवी सङ्घभित्र फ्रन्टलाइनमा बसेर आन्दोलन गर्थे, हाम्रै क्रान्तिकारीमा पनि लेखनाथ नेउपानेहरू फ्रन्टलाइनमा बसेर आन्दोलन गर्थे। आजको कुनै पनि विद्यार्थी सङ्गठनको नेतृत्वमा त्यो दम त्यो समयको तुलनामा नदेखिएको हो कि? यो प्रश्नले चाहिँ बेला बेला हामीलाई स्ट्राइक गर्नुपर्छ जस्तो लाग्छ। यद्यपि मेरो सङ्गठन अखिल क्रान्तिकारी भित्र भएका विभिन्न समस्याहरूलाई चिरेर हिजोको गर्विलो क्रान्तिकारीको इतिहासलाई पुनर्जागरण गर्ने अभियान 3 महिना अभियान भर्खरै सुरु गरेको छ। यसलाई हामी सम्पूर्ण नेतृत्वदेखि लिएर तल्लो तहसम्मका कार्यकर्ताहरू चाहिँ हरेक विद्यार्थीहरूसम्ममा पुगेर विद्यार्थीका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यो एउटा विषय भयो। अर्को पछिल्लो स्थानीय तहको चुनावमा धरान र काठमाडौँको स्वतन्त्र उम्मेदवारहरूको विजयलाई एउटा पार्टीको कार्यकर्ताको हिसाबले चाहिँ यसलाई अलिकति सन्तुलित व्याख्या गर्दा हुने हो। तर म एउटा पार्टीको कार्यकर्ता, एउटा सङ्गठनको नेता भएर पनि अहिलेको पुस्तालाई मैले प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ यसलाई मैले सकारात्मक रूपमा लिएको छु व्यक्तिगत रूपमा चाहिँ। अब त्यसका कारणहरू चाहिँ फरक छन्। मेरो विश्लेषण चाहिँ फेरि काठमाडौँमा बालेनको उदयको कारण भनेको काङ्ग्रेसले गणेशमान सिंहको बुहारीको नाममा परिवारवाद हाबी गरेर उम्मेदवार उठाउनु, एमाले केशव स्थापित जस्तो विवादित पात्र उठाउनु, यसले भूमिका खेल्या हो बालेनलाई। धरानमा एमाले भित्रको अन्तर्सङ्घर्ष, काङ्ग्रेसभित्रको अन्तर्सङ्घर्ष र गठबन्धनमा चाहिँ मतदाता शिक्षाको अभाव, यी कारणले हर्क साम्पाङको उदय यी केही कारण हुन्। अर्को निर्णायक कारण भनेको जुनसुकै होस्, म एउटा माओवादीको कार्यकर्ता, माओवादीप्रति नैराश्यता छ जनतामा, काङ्ग्रेसप्रति छ, उहाँको दल एमालेप्रति छ, सबै पार्टीप्रति छ। हो, यो फ्रस्ट्रेसनको मत हर्क साम्पाङहरूले ल्याए, बालेनहरूले ल्याए। फेरि यो दुईटा सहरमा मात्रै किन ल्यायो भन्दा धरान त जहिले पनि परिवर्तन चाहने सहर हो नि त,
हजुर
त्यो नतिजा आयो। काठमाडौँ यो देशको राजधानी हो, एउटा शिक्षित बौद्धिक वर्गको तब्का बस्छ, ती कथित नै होलान् ती बौद्धिकहरू, तर एउटा तब्का त बस्छ नि त। उनीहरूले के गरे भन्दा कमजोर उम्मेदवारहरूको फाइदा त्यहाँनिर बालेनले लिए, उहाँको मुभमेन्टले लियो। धरानमा पनि हर्क साम्पाङको जो मुभमेन्ट थियो त्यो मुभमेन्ट भनेको पोलिटिकल फ्रस्ट्रेसनको मत हो। म चाहिँ बालेन र हर्क साम्पाङ पपुलर भएर उहाँहरूले मेयर जितेको भन्दा पनि यो देशका पोलिटिकल पार्टीहरू असफल भएर यो देशका पोलिटिकल पार्टीले उठाएका क्यान्डिडेटहरू जनताले मन नपराएर चाहिँ त्यसको विकल्पको रूपमा उहाँहरूले जित्नुभयो। अब यसलाई हाम्रो पुस्ताले चाहिँ कसरी हेर्छ भने अब हिजोको जस्तो काङ्ग्रेसको रुख एमालेको सूर्य भनेर चुनाव जित्ने दिन गए।
हजुर।
मैले यति सालदेखि नेवी सङ्घमा चाहिँ टाउको फुटाएको, मैले क्रान्तिकारीमा यति सालदेखि चाहिँ होल टाइमर भएको जनयुद्ध लडेको, म यति सालदेखि अखिलमा हिँडेको अथवा तरुण दलमा हिँडेको अथवा चाहिँ युवा सङ्घमा हिँडेको, यो भनेर अब चुनाव जितिँदैन। अब जनताले व्यक्ति हेर्ने दिन आए, चुनाव चिन्ह र पार्टी भन्दा पनि पात्र हेर्ने समय आयो। यसले गर्दाखेरि चाहिँ यदि भोलि हामीले क्षमता राख्यौँ भने हाम्रो चाहिँ चुनाव चिन्ह जुनसुकै भए पनि हामीले चुनाव त जित्ने भयौँ नि त। यो मानेमा यो नतिजालाई म सकारात्मक रूपमा लिन्छु।
मोनालिसाज्यू, बुद्रोसज्यूको जुन कुरामा कतिको सहमति कतिको विमति?
केही कुरामा चाहिँ सहमति नै छु होइन। जस्तो अबको युवाहरू आउनुपर्छ भने जस्तो उहाँहरूले त्यो कुराहरू राख्नुभयो, त्यही इन्टेन्सनली त्यही कुराहरू आयो जस्तो लाग्छ मलाई। तर जस्तो कस्तो हो भने यो स्वतन्त्रहरू उदय हुनुको कारण सोध्नुभयो होइन त?
हजुर
हो, यो स्वतन्त्रहरू उदय हुनुमा चाहिँ पार्टीले दिने जुन उम्मेदवारहरू जसलाई उम्मेदवार बनाउनु भयो त्यो उम्मेदवारहरू दिने क्रममा पनि भएको केही कमी कमजोरीहरू त्यो पनि हो। अर्को कुरा भनेको चाहिँ जनताले केही बौद्धिक वर्ग, केही शिक्षित वर्गहरूले अब धेरै गठबन्धनलाई नै घोचपेच गरौँ भन्नुहुन्छ होला, अलिकति यो बहस कार्यक्रम पनि हो होइन।
हजुर।
गठबन्धन सरकारको पनि प्रत्यक्ष असर हो भन्ने लाग्छ मलाई। किन लाग्छ भने जस्तो हिजो त कम्युनिस्टहरूको एकता थियो नि त, कम्युनिस्टहरूको एकता हुँदा समेत त बहुमत ल्याएकै हो नि त, ल्याएको। तर अहिले चाहिँ के भयो भने यता पुँजीवाद भयो, यता के भयो साम्यवाद भयो। अनि यो जसरी पनि कस्तो भयो भने एउटा दलीय रूपमा जनतामा आएको जुन नैराश्यपन छ त्यो दलीय रूपमा सत्तामा पुग्नका लागि नेताहरू त जे जे गर्न पनि, एउटा दलले त जे जे गर्न पनि तयार हुने रहेछ नि त भन्ने खालको वितृष्णा क्या, ठ्याक्कै भन्नुपर्दा वितृष्णाले पनि यो सिर्जना भएको हो। अर्को कुरा अघि मैले भनिहालेँ जुन खालको एउटा दलीय रूपमा चाहिँ अब जस्तो हाम्रै नेकपा एमाले पनि दिएको जुन उम्मेदवारहरू दिने क्रममा अलिकति केही कमी कमजोरीहरू भएकै हो, त्यो कुरा भयो। अर्को कुरा भनेको चाहिँ कस्तो भने परिवर्तन चाहेको छ क्या जनताले। जस्तो हिजो पौडेल आइसके पछाडि 47 सालदेखि यताको विचार होइन, काम गर्ने स्टाइल, व्यवहारहरू जुन खालको एकै खालको छ नि त, परिवर्तन छ नि। तपाईँ हेर्नुहोस् न 10 वर्ष अगाडिको समाज, नेपाली समाज र 10 वर्ष अहिले पछाडिको समाज एउटै छ त? छैन नि त, धेरै चेन्जेसहरू आइसकेको छ नि त। हो त्यो कुरामा चाहिँ उहाँहरू त्यो जुन एकेनासले गइराख्नु भएको छ, अझ भनौँ यो नेपाली राजनीतिमा एउटै अनुहारहरू भए क्या, हो त एउटै अनुहारहरूलाई चिर्न सक्नुपर्छ, एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ जस्तो केही गर्न चाहने क्या, जस्तो केही गर्न म समाजको लागि केही गर्न चाहन्छु, नेतृत्व गर्न चाहन्छु, राम्रो गरेर देखाउन चाहन्छु भन्ने जमातलाई एउटा जनताले दिएको अवसर हो होइन। उहाँले भने जस्तै केही पार्टीको अब एउटा कार्यकर्ता भएको हिसाबले, एउटा पार्टीमा कुनै पार्टीमा आस्था राख्ने भएको हिसाबले गर्दाखेरि चाहिँ जस्तो म नेकपा एमालेमा आस्था राख्ने भएको नेकपा एमाले जितेको भए राम्रो हुन्थ्यो होइन, नेकपा एमाले जित्नु पर्थ्यो भन्ने आफ्नो विचार आफ्नो ठाउँमा होला अथवा आफूले चाहेको विषय एउटा होला। तथापि स्वतन्त्रहरूले धरान र काठमाडौँमा जितिराख्नु हुँदाखेरि जितिसक्नु भएको छ, उहाँहरूलाई सफल कार्यकालको शुभकामना उहाँले जित्नु शुभकामना छ होइन। राम्रो तरिकाले जस्तो धरान अथवा काठमाडौँको एउटा विकास र समृद्धिमा अगाडि बढ्नुहोस्। तर मलाई लाग्छ स्वतन्त्रहरू चाहिँ एउटा राजनीतिमा आउनुपर्छ भन्ने एउटा जनता, एउटा युवाहरूको तीव्र चाहना मात्रै हो, तर यो सधैँ टिकिरहन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ एउटा खरे जस्तै हो भन्ने लाग्छ होइन। जस्तो हिजो केही वितिष्ठाहरूले गर्दाखेरि उहाँहरूले जित्नुभयो होला, उहाँहरूको पनि आफ्नै सकारात्मक मुद्दाहरू होलान्, केही गर्छु भन्ने सोच होला। तर कस्तो भने किन खरे जस्तो लाग्छ भने कि जुन खालको हिजो पञ्चायत व्यवस्थालाई ढालेर बहुदल आयो नि त, त्यसमा त दलहरूको ठुलो अहम भूमिका थियो र दलहरू केही सुध्रिएर आउँदाखेरिको अवस्थामा स्वतन्त्रहरूलाई यति जसरी अहिले यो नतिजा आएको छ त्यति सजिलै जित्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने एउटा सङ्गठन एउटा व्यक्तिमा जुन बल हुन्छ अभियसली त्यो समूहमा बढी नै हुन्छ होइन। एउटा सङ्गठन जुन तरिकाले एउटा जस्तो हेर्नुहोस् न नेकपा एमालेमा हेर्नुहोस्, अनिमा सङ्घ छ, महिलाहरूको समूह छ, विद्यार्थीको समूह छ, युवाको समूह छ होइन, विभिन्न किसानको मजदुरको समूह छ। यी मजदुरहरू सबै तरिकाले एउटा युनिटी हुँदाखेरि त एउटा व्यक्तिले जित्ने कुरा त एउटा जस्तो असम्भव जस्तै हुन्छ। तर केही कमजोरीहरू चाहिँ सुध्रेर आउनुपर्छ।
तर काठमाडौँमा त्यत्रो सङ्गठन हुँदा पनि काठमाडौँ, धरान, धनगढी अनि अन्य विभिन्न क्षेत्रमा वडा अध्यक्षहरूले धरानमै पनि जितेको त हजुर नतिजा त तपाईँले देख्नुभयो।
अघि तपाईँलाई मैले यो कुरामा भनिसक्नु,
अनि अब उनीहरू पनि सङ्गठित, स्वतन्त्र पनि सङ्गठित हुने एउटा क्रम छ नि, मैले त्यो पनि उठान गरेँ। र पत्रकार, चर्चित पत्रकार रवि लामिछानेज्यूले पार्टी स्वतन्त्रहरूको पार्टी नै हुन त विवादित छ ती मुद्दाहरू, उहाँहरू पनि सङ्गठित हुने कुरामा छ कि यसले अब पार्टीहरूलाई कतिको धक्का दिन्छ भन्ने कुरा पनि हो। जस्तै उनीहरूले सही मान्छे चुन्ने प्रयास गरिरहेका छन्, सबैजना स्वतन्त्रहरू ने सही व्यक्तिलाई, युवाहरूलाई उम्मेदवारी दिने भन्ने कुरा छ नि त। अनि जुन धरान र काठमाडौँ अनि धनगढी जस्ता विभिन्न सहरहरूतिर जुन नतिजा देखायो त्यसले कस्तो अबको यो सङ्घ र प्रदेशको अब जुन निर्वाचन छ त्यसमा के प्रभाव पार्छ जस्तो लाग्दैन?
मलाई लाग्छ केही प्रभाव चाहिँ पार्छ। जस्तो रवि लामिछानेज्यूले चाहिँ अब केही गर्छु भनेर समाजमा जस देशमा के आउनु भएको उत्साहपूर्ण भावनाले आइराख्नु भएको छ होइन, उस केही गर्छु भन्ने सोचले उहाँले भइरहेको पेसा छोडेर लाग्नु भएको छ, होमिनु भएको छ, नेपाली राजनीतिमा होमिनु भएको छ, उहाँलाई स्वागत छ होइन। एउटा राजनीतिको भूमिकामा प्लेटफर्ममा उहाँलाई स्वागत छ, अथवा उहाँलाई स्वागत गर्ने खालको म त्यस्तो ठुलो कुनै होइन नेता त होइन, तर पनि एउटा युवा भएको जमातले गर्दाखेरि उहाँलाई स्वागत छ। तर मेरो एउटा कुरामा के डिबेट छ भने उहाँले जुन नामको पार्टी दर्ता गर्नुभएको छ होइन, त्यो नामसँग चाहिँ थोरै समस्या छ। किन भन्दाखेरि स्वतन्त्र भनेको आफैमा एउटा यस्तो शब्द हो जो चाहिँ होइन आफै स्वतन्त्र नै हुन दिनु ठिक हो क्या, त्यो सङ्गठित गर्नुभन्दा पनि स्वतन्त्रलाई स्वतन्त्रै छोडिदिनु राम्रो हो उहाँको कुरा। जस्तो उहाँले चाहिँ अरू नै कुनै नाम दिएर जुन पार्टी दर्ता गराउनु भएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। अर्को कुरा भनेको चाहिँ स्वतन्त्रहरू आउँदाखेरि जस्तो युवा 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 भनिराखेको छ नि, हुन त बुद्रोसजी पनि युवा, तपाईँ पनि युवा, म पनि युवा होइन, हामी सबै युवा युवा भइराख्दाखेरि यो पहिलो दोस्रो चरणको नेताहरूले बिदा लिनुपर्छ होइन। यो कुरा चाहिँ हामीले माग पनि गर्नुपर्छ। यो कुरा हामीले माग गर्ने आँट पनि त्यति साह्रो गरेको छैनौँ र हामीले माग गर्दैनौँ, त्यस्तो बिदा भइहाल्ने अवस्था पनि छैन। त्यो एउटा जुन खालको अनुहार छ नि, त्यो अनुहारहरू चाहिँ थोरै विस्थापित भएर एउटा सल्लाहकार जस्तो भएर रहनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा होला। तर के हो भने युवा भन्दैमा उमेरले मात्र युवा हुने होइन क्या, तपाईँसँग काम गर्ने क्यापेबिलिटी कति छ, तपाईँको सोच कतिको छ होइन भन्ने कुरा चाहिँ युवा हुनुमा चाहिँ त्यसले चाहिँ ठुलो भूमिका राख्छ जस्तो मलाई लाग्छ। जस्तै एउटा 20 वर्षको युवा, उमेरले त युवा होइन, हेल्दी छ, ऊ एकदम स्ट्रङ छ, सबै कुराले शारीरिक रूपमा स्ट्रङ छ, तर ऊ दिनभरि सुतेर बस्छ। अथवा 40 वर्षको एउटा युवा होइन, हामीले 40 वर्षसम्म युवा बनाएको छौँ, 40 वर्षसम्मको युवा चाहिँ 40 वर्षको युवा चाहिँ मजाले श्रम गर्छ, दिनभरि श्रम गर्छ होइन, केही काम गर्छ भने अब कसलाई युवा ठान्ने भन्नु त? श्रम गर्नेलाई युवा ठान्ने कि सुतेर बस्नेलाई युवा ठान्ने भन्नु त? युवा त त्यो 40 वर्ष अभियसली 40 वर्षको युवा हो नि त।
जसले के यसमा चाहिँ म के भन्न चाहन्छु भने थोरै जोसँग काम गर्ने सोच छ नि, सुरुमा सोच आउनु पर्यो क्या। तपाईँले समाजलाई परिवर्तन गर्नको लागि केही गर्छु भन्नको लागि तपाईँमा सकारात्मक सोच आउनु पर्छ। सकारात्मक सोच छ, तपाईँलाई चाहिँ समाज, आफ्नो टोल, समाज, देशप्रतिको माया छ, सुरुमा माया हुनु पर्यो होइन। आफू मात्रै व्यक्ति मात्रै चर्चित हुने कि व्यक्ति मात्रै प्लेटफर्ममा आउने कि अथवा समाजलाई केही गरौँ भन्ने खालको हुने कि, त्यो एउटा भयो। अर्को कुरा साँच्चीकै श्रम भएर आउनु पर्यो क्या। केही नेताहरू हुनुहुन्छ, केही जनप्रतिनिधि हुनुहुन्छ जो चाहिँ अहिले हामीले मैदानमा पनि देखिरहेको छौँ, उहाँहरू आफै होइन, आफै जस्तो सामान्य एउटा मजदुरहरूसँग गएर गर्नुभएको कामहरू, त्यो पनि एउटा सकारात्मक पक्ष नै हो भन्न चाहन्छु।
बुद्रोसज्यू के थप्न चाहनुहुन्छ?
मैले
अघि रवि लामिछानेको कुरा हुँदै यहाँसम्म आइपुगेको छ।
रवि लामिछानेको विषयमा चाहिँ सामाजिक सञ्जालमा पनि लेखेको थिएँ।
हजुर, तपाईँ कडा पनि लेख्नुहुन्छ स्ट्याटस।
मैले के लेख्दा थिएँ भने अन्तिममा त्यसको सबै पक्षमा नजाउँ, रूप पक्षमा सारमा के लेखेको थिएँ भने प्रचण्डले र माओवादीले लडेर ल्याएको गणतन्त्रमा बोल्ने र दल खोल्ने स्वतन्त्रता छ, त्यसलाई भरपुर उपयोग गर्नुहोस्, तपाईँलाई स्वागत छ लेखेको थिएँ।
हजुर
रवि लामिछानेलाई मैले त्यति नै भने।
हजुर
तर मैले त्यहाँनिर थप के विषयवस्तु जोडेको थिएँ भने वैकल्पिक शक्तिलाई जसले उठान गर्छन् नि, उनीहरूले नबुझेको एउटा पक्ष चाहिँ के हो भने राजनीतिक दल पोलिटिकल फिलोसफीको आधारमा चल्छ। विश्वको पोलिटिक्सलाई हेर्ने हो भने कि त पुँजीवाद कि त समाजवाद, यो दुईवटा भन्दा ज्यादा दर्शनहरू जन्मेको छैनन्। समयक्रममा जन्मिन्छन् छोटो छोटो, तर ती केही हदसम्म 20-30 वर्षमा ती बिलाएर जान्छन्।
हजुर
नेपालमा 4 सालमा काङ्ग्रेस बन्यो, 6 सालमा कम्युनिस्ट बन्यो। बिचबिचमा धेरै पार्टी आए, खुकुरी दल भन्ने पार्टी आयो, राप्रपा भन्ने पार्टी पनि आए, अन्य धेरै पार्टीहरू आए। यिनीहरू पुँजीवाद समाजवाद अथवा पुँजीवाद साम्यवाद यिनीहरूको बाटो केही पनि क्लियर थिएन। यी समयक्रममा आफै हराएर गए जान्छन्। वैकल्पिक शक्तिहरूको पनि एउटा समस्या पोलिटिकल फिलोसफीमा हो। अर्को वैकल्पिक राजनीति गर्नेहरूको हालत त दक्षिण एसियामा त हामी देख्छौँ नि त। इमरान खान सत्ताबाट बाहिरिएको महिनाभन्दा धेरै भएको छैन।
हजुर।
अब कतिपयले केजरीवाललाई उदाहरण मान्छन्। म केजरीवाललाई पनि सफल नेता मान्दिनँ, उहाँको परीक्षण सुरु भएको छैन। दिल्ली भारतको सबैभन्दा विकसित हो राजधानी भएको हिसाबले गर्दाखेरि त्यहाँका जनताका आधारभूत आवश्यकताहरू अन्य क्षेत्रको जति ठुलो हुँदैन।
पन्जाबमा पनि तर उहाँलाई विश्वास गरियो, योपालि उहाँले बहुमत ल्याउनु भयो।
ठिक छ, त्यो पाटो फरक छ होइन।
हजुर
दिल्लीको बलमा टेकेर उहाँले पन्जाबमा बहुमत ल्याउनु भयो। तर के छ भने पन्जाब दिल्ली जस्तो ठाउँका जनताका आधारभूत आवश्यकताहरू पुरा गर्नु पनि ठुलो कुरा हो, तर त्यसैलाई टेकेर उहाँहरूको सफलतालाई मापन गर्न मिल्दैन। केजरीवालको सफलता कहाँनिर पुगेपछि चाहिँ प्रमाणित हुन्छ भने उहाँ जुन दिन भारतको प्रधानमन्त्री बन्नुहुन्छ नि, त्यो दिन भारत जस्तो विविधतायुक्त जाति र समुदाय भएको देशको मान्छेलाई उहाँले कसरी कन्भिन्स गरेर चलाउनुहुन्छ, भारतमा हिन्दू र मुस्लिमको जो डिबेट छ त्यो डिबेटलाई उहाँले कसरी व्यवस्थापन गर्नुहुन्छ, भारतको छिमेकी राष्ट्रहरूसँगको जो नराम्रो सम्बन्ध छ त्यसलाई उहाँले कसरी ट्याकल गर्नुहुन्छ, भारत अबको विश्वको उदाउँदो एउटा शक्ति हो, त्यो विश्वको उदाउँदो एउटा शक्तिको परराष्ट्र नीति अथवा विदेश नीति कस्तो हुन्छ, त्यो सबै कुरा उहाँहरूले कसरी मिलाउन सक्नुहुन्छ, आम आदमीले कसरी मिलाउँछ अथवा केजरीवालले कसरी मिलाउँछ, त्यहाँनिर निर्भर हुने हो नि त उहाँको सफलता र असफलताको एउटा त्यसलाई मापन गर्ने त त्यति बेला होला नि त। हो, यो कुरा चाहिँ नेपालको वैकल्पिक शक्तिहरूले पनि ख्याल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। उहाँहरू आउनु नकारात्मक होइन, उहाँहरू आउनु म यो मानेमा सकारात्मक मान्छु कि उहाँहरू जस्तोको उदयले मेरो पार्टी पनि थोरै सुध्रिएला। अरूको पार्टीको फरक कुरा भयो, अरूको पार्टीको काङ्ग्रेसले कसरी लिन्छ, एमालेमा उहाँ मोनालिसाजीहरूले कसरी लिनुहुन्छ त्यो फरक फरक कुरा भयो। तर हर्क साम्पाङ र बालेनहरूको विजय, रवि लामिछानेहरूको राजनीतिमा जो उहाँको प्रवेश छ, यसले के चाहिँ गर्छ भने मेरो पार्टी र मेरो पार्टीका नेताहरूलाई, इभन मलाई पनि, हामी सही बाटोमा हिँडेनौँ, हामी गोलचक्करमै फसिरह्यौँ भने चाहिँ यस्ता वैकल्पिक शक्तिहरूले पनि अथवा भोलि अन्य सहरहरूमा अथवा तपाईँले जोडेको जस्तै प्रदेश र सङ्घकै चुनावमा पनि हर्क साम्पाङको रूपमा अरू कोही उदाउन सक्छन्, बालेनको रूपमा अरू कोही उदाउन सक्छन्।
हजुर।
यो एङ्गलबाट हेर्दाखेरि चाहिँ उहाँहरूको उदय र रवि लामिछानेहरूको राजनीतिमा प्रवेशलाई सकारात्मक रूपमा लिन सकिन्छ। यद्यपि रवि लामिछानेको प्रवेशलाई त उहाँभन्दा ठुलो तामझामका साथ कुनै बेला बाबुराम भट्टराईले सुरु गर्नुभएको थियो, कुनै बेला रविन्द्र मिश्रले सुरु गर्नुभएको थियो। बाबुराम भट्टराई, रविन्द्र मिश्रहरू रवि लामिछानेभन्दा परिपक्व सामाजिक व्यक्तित्वहरू हुन्।
हजुर।
रवि लामिछानेसँग ऊर्जा छ, अनुभव र परिपक्वता छैन। उहाँको आगामी बाटो कस्तो हुन्छ हामीले शुभकामना दिने हो। अहिले नै प्रेडिक्सन गर्ने भन्दा पनि शुभकामना दिन चाहिँ सकिन्छ।
अहिले धरानकै मेयरको कुरा गरौँ न त, हर्कराज साम्पाङ, उहाँको कस्तो देखिरहनु भएको छ, कसरी विश्लेषण अहिलेको जुन कार्यहरू छ, उहाँको भविष्य कस्तो देख्नुहुन्छ?
मैले अनौपचारिक रूपमा साथीहरूसँग बहस गर्दाखेरि चाहिँ बालेनको तुलनामा हर्क साम्पाङ सफल होलान् भनेको थिएँ मैले सुरुमा। म अझै पनि यो स्टेटमेन्टमा अडिग छु।
हजुर
विशुद्ध एउटा हर्क साम्पाङ पात्रको विषयमा होइन है, स्वतन्त्रहरू जति पनि विजय भएका छन्।
हजुर
बालेन इन्जिनियरिङ पढेका हुन्, उनको फ्यामिली ब्याकग्राउन्ड त्यस्तो नराम्रो होइन है, मिडियाबाट सामाजिक सञ्जालबाट उदाएका मान्छेहरू हुन्।
हजुर
अब धनगढीका त ती व्यापारी मान्छे हुन्, तिनको च्याप्टर फरक भयो।
हजुर
हर्क साम्पाङ भुइँ मान्छे हो, भुइँबाट उदाएको मान्छे हो। ऊ धरानको गल्ली डुल्या छ, धरानको प्रत्येक घरमा पानीको समस्या बुझ्या छ। पछिल्लो समय सामाजिक सञ्जालमा अथवा राजनीतिक दलकै साथीहरूले पनि पानीभन्दा बाहेक हर्क साम्पाङले केही पनि बोलेन, हेरेन भन्छन्। मलाई चाहिँ फेरि के लाग्छ भने उहाँले बोलेकै पानी मात्रै थियो त पानी नै मात्रै नबोलेर के गर्नु? उहाँले पानी मात्रै खुवाउँछु भन्नुभएको थियो, अरू विषयमा खासै केही एजेन्डा उठाउनै भएको थिएन। थियो 28-29वटा उहाँले हातैले लेखेर आफैले प्रिन्ट गरेर बाँडेर हिँड्नु भएको थियो, त्यो त्यहाँ केही थिए। तर उहाँको प्रधान एजेन्डा पानी थियो, उहाँ पानीमा गोत्लिनु ठिकै हो। तर मैले बुझेको मेयरको क्षेत्राधिकार भनेको चाहिँ के हो भने सत्तामा बस्नेले नीति बनाउने हो। नीति बनाइसके पछाडि नगरपालिकाको जो संयन्त्र हुन्छ त्यो संयन्त्रलाई परिचालन गरेर त्यहाँनिर मानवीय र आर्थिक स्रोतहरू हुन्छन्, प्राकृतिक स्रोतहरू फरक कुरा भए, यी सबै स्रोतहरूको व्यवस्थापन गरेर एउटा नीति बनाउने, एउटा सिस्टम बनाउने, जुन जुन सिस्टमले काम गर्न दिँदैन त्यसलाई संशोधन गर्ने, संविधानसँग नबाजिने गरी, र त्यहाँनिर भएका कर्मचारीदेखि लिएर विभिन्न जे जे स्रोतहरू हुन्छन् ती सबैलाई परिचालन गरेर सम्पूर्ण समग्र उहाँ धरानको उहाँसँग एउटा ठुलो सबैभन्दा ठुलो एक्सपेक्टेसन पानीको विषयमा हो।
हजुर
त्योभन्दा बाहेक पनि समग्र धरानको अभिभावक उहाँ धरानमा भएका चारवटा ठुला क्याम्पसको पनि अभिभावक हो, उहाँ धरानमा भएका विभिन्न सङ्घ संस्थाको पनि अभिभावक हो, धरानमा भएका करिब करिब 2 लाख जनताको पनि अभिभावक हो। प्रत्येक जनताको समस्या पानी नहुन सक्छ, क्याम्पसको समस्या फरक हुन सक्छ, स्वास्थ्य क्षेत्रको समस्या फरक हुन सक्छ, ब्याङ्किङ क्षेत्रको समस्या फरक हुन सक्छ। यी सबै विषयहरूलाई चाहिँ उहाँले एउटा नीति बनाएर र नगरमा भएको उपलब्ध स्रोत साधनलाई परिचालन गरेर सम्बोधन गर्ने दिशामा अब भर्खर त सुरु हुँदैछ होइन, उहाँको चाहिँ इनिङ्स भर्खर सुरु हुँदैछ, तर भन्न त भन्छ मर्निङ सोज the days भने जस्तै होइन,
हजुर हजुर हजुर।
त्यसरी जानु होला आगामी दिनमा जानुहुन्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँको सल्लाह सुझाव पनि
अब सल्लाह त उहाँ मेयर जत्रो मान्छे, हामीले के सल्लाह दिने होइन।
होइन, विद्या सबैको उहाँले सल्लाह मागि नै रहनुभएको छ। हजुर
यद्यपि नीति बनाएर एउटा सिस्टम बसाएर सबैलाई परिचालन गरेर जाँदा राम्रो। अर्को कुरा उहाँ आफै अग्रसर भएर हिँड्नु पनि ठुलो कुरा हो। फेरि मेयर ढुङ्गा बोक्दैछ भने त्यहाँ मुनिका मान्छेहरू त अटोमेटिकली हिँड्छन् नि त होइन।
हजुर हजुर
मेयर आफै चाहिँ बाइकमा हिँड्दैछ भने त्यहाँको कार्यकारी अधिकृत बाइकमा हिँड्ने भयो, त्यहाँको गार्डहरू बाइकमा हिँड्ने भए। मेयर आफै ढुङ्गा बोक्दैछ भने त्यहाँ रहेका सम्पूर्ण मान्छेहरूले ढुङ्गा बोक्ने भए। त्यो सकारात्मक पक्ष हो, तर त्यसलाई पनि निरन्तरता दिनुपर्छ, त्यो पनि हो एउटा मेयर आफै स्वयं श्रममा जोडिनु भनेको। अर्को नीतिगत कुरामा पनि उहाँको फोकस आगामी दिनमा बढ्ला, किनभने उहाँको भर्खरै कार्यकाल सुरु हुँदैछ।
हजुर हजुर। मोनालिसाज्यू के थप्न चाहनुहुन्छ यसमा? यो हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ।
हर्क साम्पाङ हाम्रो धरानको मेयरज्यूसँग चाहिँ मेरो के एक दुईवटा कुरा के छ भने, जस्तो हिजो उहाँ एउटा आन्दोलन गर्ने व्यक्ति हुनुहुन्थ्यो होइन, केही दलीय रूपमा भएका असन्तुष्टहरूले गर्दा उहाँले चुनाव जित्नुभयो, धराने जनताले चुनाव जिताए होइन। र धराने जनताले चुनाव जिताइरहँदाखेरि हिजो उहाँ एउटा जुन खालको सर्वसाधारण व्यक्ति हुनुहुन्थ्यो, एउटा मान्छे हुनुहुन्थ्यो, अहिले त उहाँ धरानको मेयर हो नि त, धरानको एउटा उहाँले भने जस्तै अभिभावक हो नि त होइन, अभिभावक हिजोको अवस्था र अहिलेको अवस्थालाई उहाँले थोरै फरक रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
जस्तो अस्ति भर्खरै पोकुवा खोला होइन, उहाँ बेल्चा चलाउनु भएको, ढुङ्गा बोक्नु भएको भिडियोहरू आइरहेको थियो।
हजुर।
त्यो पनि एक हिसाबले जस्तो ग्राउन्ड लेभलमै आएर जस्तो अहिलेको अवस्थामा मन्त्री भेट्न, मेयर भेट्न, उपमेयर भेट्न, समग्रमा भन्नुपर्दा जनप्रतिनिधि भेट्नलाई चाहिँ कति गाह्रो पर्छ, कति कलहरू गरेर होइन, कतिचोटि टाइम मागेर भेट्नुपर्छ। त्यस्तो हिसाबले हेर्दाखेरि एउटा भोटर्ससँग चाहिँ प्रत्यक्ष रूपमा भेटघाट भएको, त्यो ग्राउन्ड लेभलमा आएर गरेको कुराहरू चाहिँ सकारात्मक छ, म त्यसलाई सकारात्मक ठान्छु। तर उहाँ एउटा मेयर जस्तो भइसके पछाडि त एउटा समग्र एउटा स्थानीय तह हो नि त धरान त, धरानको समग्र विकास समृद्धि, धरानमा भएका जस्तो आर्थिक स्रोतहरू कहाँ छन् होइन, स्रोतहरूलाई चाहिँ खोजी गरेर अथवा त्यो भएका स्रोतहरूलाई चाहिँ व्यवस्थापन गरेर त्यसलाई त्यस पछाडि भएका नीतिगत रूपमा अगाडि बढेर त्यस धरानमा भएका कुराहरूलाई चाहिँ नियन्त्रण गरेर, निर्देशन गरेर एउटा जुन सिस्टम छ त्यसमा बसेर होइन, अनि विभिन्न तहहरूसँग छलफल गरेर, सायद गरि नै रहनु भएको छ होला होइन, त्यस छलफल गरेर अब कसरी अगाडि बढ्ने भनेर जस्तो त फर्स्ट फेज हो, अगाडि चाहिँ योजना अबको 5 वर्ष कसरी अगाडि बढाउने अथवा मेरो कार्यकालमा के गर्ने त भन्ने कुरा चाहिँ योजना बनाएर जाने समय हो जस्तो लाग्छ क्या मलाई। अलिकति कता कता हेर्दाखेरि चाहिँ उहाँको मैले विरोध गर्न खोजिरहेको होइन, एउटा हर्क साम्पाङ व्यक्तिको विरोध गर्न खोजिरहेको होइन। उहाँले चुनाव जितिरहँदा र स्वतन्त्रबाट चुनाव जित्दा एउटा दलीय रूपमा चाहिँ सुध्रेर आउँछ कि पार्टीहरू सुध्रेर आउँछ, जस्तो मेरै पार्टी अथवा उहाँको पार्टी जस नेपालको राजनीतिमा भएको समग्र पार्टी केही सुधार हुनु भएर आउँछ कि एउटा व्यवहारहरू, एउटा नीतिहरू, विचारहरू भन्ने कुरा त त्यो सकारात्मक छ। तर एज अ मेयर हेर्दाखेरि घरिघरि उहाँको सस्तो लोकप्रियता हो कि जस्तो पनि लाग्छ क्या, जस्तो अलिक बढी सामाजिक सञ्जालमा छाइरहनु भएकोले, जस्तो एउटा मेयर भइसके पछाडि त हिजोको समय एउटा आन्दोलन गर्ने व्यक्ति र अहिलेको मेयरमा त समय कम हुनुपर्ने हो नि त। त्यो समयलाई चाहिँ अझै बढी कुनै टोल समाज होइन, कुनै एउटा जस्तो कुनै वार्डको विषयमा चाहिँ खर्च गर्नुभएको भए अझै बेटर हुन्थ्यो भन्न चाहन्छु।
अब हामी कार्यक्रमलाई बिट मारौँ। जाँदा जाँदै अब विद्यार्थी राजनीति साथमा युवा नेता पनि हुनुहुन्छ। अबको अहिलेको परिस्थिति, देश पक्कै पनि आर्थिक सङ्कटबाट पनि गुज्रिरहेको छ, यो हामीले नकार्न सक्दैनौँ, सबैलाई थाहा छ। एउटा डर पनि छ, माहौल छ। अब विद्यार्थी नेताको तर्फबाट एउटा युवा नेताको एउटा भिजनमा तपाईँहरू यो परिस्थितिमा कुन रूपमा चाहिँ विद्यार्थी सङ्गठनले अगाडि बढ्दा तपाईँहरूले होइन सबैजना कसरी अगाडि बढ्दा चाहिँ ठिक हुन्छ, एउटा युवाको तर्फबाट एउटा कस्तो सन्देश दिन चाहनुहुन्छ? जाँदा जाँदै बुद्धज्यूबाट सुरु गरौँ।
यो तपाईँले सुरुमा पनि उठाउनु भएको थियो, देशको अर्थतन्त्रको विषय कथित बौद्धिक वर्गले उठाए जस्तो त्यस्तो डरलाग्दो अवस्थामा छैन।
हजुर
यद्यपि केही सरकारी संस्थाहरूले र केही प्राइभेट संस्थाहरूले पनि श्रीलङ्काको बाटोमा नजाला है भन्न चाहिँ सकिँदैन भनेर खबरदारी चाहिँ गरेका छन्।
हजुर
अबको राज्यको अर्थतन्त्रको र समग्र देशको बाटो भनेको एउटा विद्यार्थी मुभमेन्टको एउटा हिस्सेदारको हिसाबले, एउटा विद्यार्थीको जिम्मेवार कार्यकर्ता अथवा नेताको हिसाबले हामीले दिने सल्लाह अथवा समाज कसरी, राज्य कसरी अगाडि बढ्नुपर्छ भन्ने हो भने चाहिँ नेपालको अर्थतन्त्रको सबैभन्दा ठुलो समस्या नै उत्पादनमुखी चेतना नहुनु। हाम्रो राज्यसँग त त्यो छँदै छैन, त्यो देखिएन। मैले अघि पनि भनिहालेँ, स्वयं मेरो पार्टीसँग पनि त्यो देखिएन।
हजुर
तर राज्य निकममा भयो भने अथवा नेता निकममा भयो भने जनताले राज्य बनाएको अथवा जनताको बलबुताबाट चाहिँ समृद्धशाली भएका देशका उदाहरण पनि विश्वमा प्रशस्त छन्। हाम्रो तलदेखि माथिसम्म हामी उत्पादनमुखी सोचका साथ अगाडि बढ्न सक्दैनौँ। एउटा मान्छे एमबिएस पास गरिसके पछाडि म सुरुमै ब्याङ्क खोल्ने मसँग पुँजी छैन, तर सामान्य म 50 घरलाई चाहिँ म कन्भिन्स गरेर म एउटा सहकारी सुरु गर्छु 10-10 हजार उठाएर र त्यो सहकारीमा कुनै दिन ब्याङ्क बनाउँछु भन्ने सोच राख्दैन। एमबिएस गरिसके पछाडि ऊ डाइरेक्ट के गर्छ त भन्दा कुनै एउटा ब्याङ्कमा जागिर खान जान्छ। एउटा मास कम्युनिकेसनबाट मास्टर्स गरेको मान्छे म एउटा स्वच्छ मिडिया हाउस खोल्छु र त्यहाँनिर म बाँकीलाई चाहिँ रोजगारी दिन्छु, म उत्पादन गर्छु मिडियाका चाहिँ मान्छेहरू भनेर सोच्दैन। ऊ कुनै एउटा मिडिया हाउसमा गएर ऊ हात पसार्छ। भनेपछि यो त के छ भने मुनिबाटै हामी हाम्रो तहबाट हामी उत्पादनमा भन्दा पनि हामी जीवन निर्वाहमुखी कसरी हुन्छ भन्ने कुरामा केन्द्रित हुन्छौँ। अब यो हाम्रो कमजोरी भन्दा पनि हामीलाई दिने जो शैक्षिक नीति छ, जो शिक्षा प्रणाली छ नि, वो शिक्षा प्रणालीले हामीलाई दिएको छ।
प्रणाली हजुर
हामीले आज पनि के भन्दैछौँ भने मैले चाहिँ व्यक्तिगत रूपमा हाम्रो शिक्षण प्रणाली समान छ, म त समग्र राज्यको प्रणाली समान छ भन्छु। 62-63 सालको आन्दोलन पछाडि माओवादीले 10 वर्ष जनयुद्ध गरिसके पछाडि पनि राज्यको शासकीय स्वरूप परिवर्तन भयो, संविधान परिवर्तन भयो, बाँकी कुरा तिनै छन्। हिजो पञ्चायतकालमा राष्ट्रकवि भनेका माधव प्रसाद घिमिरेलाई गणतन्त्र पछाडि प्रधानमन्त्री भएका प्रचण्डले पनि राष्ट्रकवि भने नि त। पञ्चायतको राष्ट्रकवि र गणतन्त्रको राष्ट्रकवि त फरक हुनुपर्थ्यो होला नि। हिजो 46 साल अगाडि अञ्चलाधीशको खुट्टा ढोगेर अधिकृत र इन्सपेक्टर भएका मान्छेहरू आज आइजिपी छन् नि त। हिजो पञ्चायतकालमा व्यापार गर्ने मान्छेहरू आज त ठुल्ठुला कर्पोरेट हाउसका मालिकहरू छन् नि त। भनेपछि पोलिटिकल चेन्ज भयो, तर ती व्यक्तिहरू, मैले अघि भनेका ती व्यक्तिहरूको चरित्रमा परिवर्तन भएन। यसले कता कता नजानिदो पाराले स्वयं अखिल क्रान्तिकारी र माओवादीलाई पनि गिजल्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। तथापि हामीले आवाज उठाउने चाहिँ के हो भने हामीले अगाडि भएका 62-63 भन्दा अगाडि रहेका राजनीतिक दलहरूलाई पनि घिसारेर परिवर्तनको बाटोमा लाने, समग्र राज्यका सम्पूर्ण जति पनि संयन्त्र र जनताहरू छन् यी सबैलाई परिवर्तनको दिशामा रूपान्तरणमा अगाडि लाने एउटा जो कोर्स छ त्यो चाहिँ अझै पनि पुरा भएको छैन। मेरो व्यक्तिगत बुझाइ यो हो। राजनीतिक कोर्स चेन्ज भए तापनि समाजको एउटा ठुलो तब्का अहिले पनि पुरातनवादी चिन्तनमै बस्छ। आज पनि डोरबहादुर विष्टले भनेको जस्तो चाकरी र चाप्लुसीमा नेपालको समाज रुमलिएको छ। यो हरेक पार्टी हरेक क्षेत्रमा यो समस्या देखा पर्छ। यसलाई अखिल क्रान्तिकारीको एउटा नेताको हिसाबले भनौँ अथवा यो समाजको एउटा जिम्मेवार नागरिक एउटा युवाको हिसाबले मैले सक्ने ठाउँमा मैले प्रयास गर्ने हो। मैले भनेका जतिलाई सुन्छन्, 100 जनाले सुने भने 10 जनाले बुझ्छन् होला, एकजनाले त एप्लाई गर्ने प्रयास गर्छ होला नि त। म जस्ता अरू मान्छे जन्मेलान्। किनभने समाजको रूपान्तरण, समाज परिवर्तन, राजनीति सुधार्ने विषय भनेको त यो त एउटा पुस्ताले गर्ने कुरा पनि होइन, एउटा व्यक्तिले गर्ने कुरा पनि होइन, यो त पुस्तौँ पुस्ता चाहिँ रूपान्तरण हुँदै हुँदै जाने कुरा हो। त्यसले गर्दाखेरि तपाईँको प्रश्नमा आइपुग्दाखेरि चाहिँ अखिल क्रान्तिकारीले यी सबै विषयहरूलाई समाधान गर्नको लागि अगाडि बढ्ने प्रयास सुरु गरिसकेका छ। नयाँ नेतृत्व आइसके पछाडि, हाम्रो टिम आइसके पछाडि अर्को एउटा यो देशको युवा तहको एउटा नागरिक अथवा कार्यकर्ताको हिसाबले मैले दिने सल्लाह सुझाव भनेको के हो भने राज्य बनाउने भूमिका सबैभन्दा प्रधान नेतृत्वको हो, तर नेतृत्व सँगसँगै एउटा प्रत्येक नागरिकको कर्तव्यलाई पनि हामीले मनन गऱ्यौँ भने समाज कसैले बनाउनै पर्दैन, अटोमेटिकली बन्छ। त्यसै पनि समाज भनेको गतिशील एउटा प्रक्रिया हो। केही न केही कुनै एउटा ठुलो अभियन्ता नआए पनि समाज त जहिले पनि सकारात्मक दिशामै अगाडि बढ्ने हो। ढिलो चाँडो बढ्छ, तर सबै मान्छे आफ्नो ठाउँबाट अधिकार माग्दै आफ्नो कर्तव्य पनि पुरा गर्दै गयौँ भने समाज अलिकति राज्य अगाडि बढ्ला।
मोनालिसाज्यू।
तपाईँको विषयमा चाहिँ एउटा विद्यार्थी सङ्गठन चाहिँ अलिक बढी पार्टीकरण भइरहेको देखिरहेको छु। हुन त एउटा पार्टीको जनवर्गीय सङ्गठन हो, पार्टीसँगै सम्बन्धित कुरा हो, तर कस्तो भने हिजोको जस्तो हिजोको इतिहास हेर्दा पढ्दा होइन बुझ्दाखेरि र अहिलेकोमा चाहिँ कस्तो छ भने हिजो चाहिँ आफ्नो सरकार भए पनि, आफ्ना नेता भए पनि होइन नभए पनि गलत हो भने चाहिँ गलत हो भनेर त्यसलाई उठाउने विषय उठान गर्ने गरिन्थ्यो, खबरदारी गर्ने गरिन्थ्यो। तर अहिले चाहिँ आफ्नो पार्टीको सरकार अथवा कोही नेता हुन बित्तिकै, आफूले मान्दै गरेको नेता हुनु बित्तिकै चाहिँ पछाडि धकेलिने, यदि त्यो गलत हो भने पनि गलत भन्न नसक्ने त्यो एउटा सिस्टम जुन बसिरहेको छ त्यो अत्यन्तै नराम्रो छ होइन। र कस्तो भने अस्ति भर्खरै पनि यसको उदाहरण पनि मोहङ्गी विरुद्धको आन्दोलनमा गइरहेको थियौँ कि सत्ता पक्षका केही विद्यार्थी साथीहरू बाटोमा भेटाउनु भयो होइन, मैले एकछिन किडिङ पनि गरेँ, जाउँ आन्दोलनमा भनेर हाम्रो अन्य राष्ट्रले आयोजना गरेर जाउँ आन्दोलन, क्या हाम्रो त सरकार छ आन्दोलनमा जाने भन्नुभयो। हो त्यो कुरा चाहिँ जस्तो हाम्रो नेकपा एमालेको विद्यार्थी सङ्गठन पनि अरू सबै समग्र विद्यार्थी सङ्गठन चाहिँ सुध्रेर आउनुपर्छ भन्ने लाग्छ। र अर्को कुरा भनेको चाहिँ कस्तो छ भने विद्यार्थीहरू भनेको त एउटा पढ्ने विद्यार्थी हो नि त, केही सिक्ने विद्यार्थी हो नि त। सिकाइ सँगसँगै जस्तो अलिकति बढी पोलिटिक्स भइरहेछ कि जस्तो लाग्छ कि अलिक अनावश्यक समय चाहिँ राजनीतिमा धकेलिरहेको हो कि भन्ने चाहिँ मलाई कता कता लाग्छ। त्यसमा चाहिँ के छ भने जस्तो सिक्न आइरहेकोलाई चाहिँ उत्पादनमुखी क्षेत्रमा हैन अग्रजहरूले पनि त्यसमा उन्मुख गर्न नसक्नु भएको, बाटो देखाउन नसक्नु भएको भनेर भन्छु म। अर्को कुरा भनेको चाहिँ कस्तो भने आर्थिक तपाईँ जस्तो सुकै कुराहरू होइन, जस्तो अर्थतन्त्र कुरा पनि अघि पनि जोडिहाल्यो, तपाईँ जेसुकै भन्नुहोस् देशलाई एउटा चाहिँ विकासतिर लैजानको लागि समाज सुदृढ हुनको लागि चाहिँ आर्थिक कुरासँग एकदमै प्रत्यक्ष जोडिएको हुन्छ। यसमा चाहिँ अनावश्यक समय खर्च गरेर अनि त्यस पछाडि जस्तो आर्थिक कोही काम गर्यो होइन, कोही काम गर्छ, कोही विद्यार्थी नेता अथवा कुनै युवा काम गर्छ भने चाहिँ एउटा बैठकमा नबोलाइदिने क्या, एउटा केहीमा नबोलाइदिने, ए ऊ त काम गर्छ नि त, किन उसलाई नबोलाएको, खबर गरिएन किन भन्दाखेरि ऊ काम गर्छ, काम गरेर भ्याउँदैन भन्दिने क्या। जबसम्म श्रमसँग जोडिँदैन नि, प्रत्यक्ष विद्यार्थी अथवा युवाहरू चाहिँ श्रमसँग जोडिएर, मलाई विदेशको एक दुईवटा कुरा चाहिँ साह्रै मनपर्छ जुन चाहिँ जस्तो राष्ट्रपति भइसके पछाडि पनि आएर त्यही प्लेटफर्ममा काम गर्ने क्या हो। त्यो सिस्टम चाहिँ विद्यार्थी सङ्गठनले सचेत गराउनुपर्छ, अगाडि सार्नुपर्छ भन्ने लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ एउटा निर्वाचन पनि हो, नेतृत्व विकासको लागि निर्वाचन पनि, आन्तरिक निर्वाचन महत्त्वपूर्ण हुन्छ। त्यो कुरा हाम्रो सङ्गठनमा उठि नै रहेको छ। सायद अब आउने निर्वाचन सायद सम्मेलनमा चुनाव हुन्छ पनि होला होइन। निर्वाचन हुँदै गर्दाखेरि चाहिँ जस्तो भने एउटा नेतामा हुनुपर्ने गुणहरू, एउटा नेता स्थापित हुनका लागि हुने एउटा सङ्घर्षका कुराहरू भयो, एउटा चिनिनका कुराहरू भयो, एउटा मुद्दाको विषय भयो, के गर्ने त होइन, शैक्षिक क्षेत्रमा ऊ नेता भइरहँदाखेरि के के विषयहरू परिवर्तन हुन सक्छन् भन्ने कुराहरू भयो, त्यो पनि अगाडि सरि नै रहेको छ। र अर्को कुरा चाहिँ युवाको विषयमा, युवाले चाहिँ जुन खालको युवा राजनीतिमा आउने समाज परिवर्तनको कुरामा चाहिँ कस्तो भने हरेक कुरा हामी नेतालाई मात्रै गाली गर्छौँ क्या, नेतालाई मात्रै, नेताले यस्तो गर्यो, नेताले उस्तो गर्यो, नेताले यो गर्यो। सचेत गराउने काम त जनताको पनि हो नि त होइन। नेतालाई त्यो ठाउँमा पुर्याउने काम कसको हो त? जनताको होइन।
हजुर
जनप्रतिनिधि चुन्ने काम त प्रत्यक्ष रूपमा भोटिङ भइरहेको छ। 364 दिन चाहिँ नेताको विरोध गर्ने अनि एक दिन चाहिँ चुनावमा हाँसी हाँसी यो पक्ष र त्यो पक्ष भन्दै जाने जनताहरूको कारणले पनि भएको। हरेक जनता हरेक घरमा चाहिँ यो कुराहरू चाहिँ सचेत हुन अलिकति सचेतनाको पनि कमी छ जस्तो लाग्छ र कतिजनाहरू चाहिँ सचेत भइकन पनि बुझ पचाउनु भएको छ जस्तो लाग्छ क्या मलाई। जस्तो जनताले कुनै ठाउँमा जस्तो योभन्दा अघिल्लो निर्वाचनमा 74मा नेपालको कुनै एउटा स्थानीय तहमा जनताहरू भोटै हाल्न नजानु भएर बुथ खाली भएको पनि थियो नि। तपाईँलाई नेता मन पर्दैन त भोट नदिनुहोस् न त होइन। लोकतान्त्रिक एउटा जुन पद्धति छ त्यसमा जनप्रतिनिधि चुन्ने ठाउँ आफ्नो ठाउँमा छ, त्यो एउटा अधिकार छ होइन। मताधिकार प्रयोग गर्ने भन्दै नेतालाई गाली गर्ने, नेतालाई सुधार्नको लागि त जनता पनि त आफू जिम्मेवार हुनु पर्यो। जनता पनि त जस्तो आफू चाहिँ उत्पादनसँग जोडिनु पर्यो, के सकिन्छ होइन, सकेको त गर्नु पर्यो नि त। अरू जस्तो सुख सुविधा अलिक बढी जुन हामी समाजबाट बिलोङ्स गर्छौँ त्योभन्दा बढी सुख सुविधा र भोगविलासमा अलिक बढी रमाउने होइन, जुन आफ्नो आर्थिक स्थिति छ त्योभन्दा माथि गएर चाहना र उयोहरू चाहिँ आवश्यकताहरू चाहिँ बढी लिने अथवा त्यो भएको आवश्यकताभन्दा बढी परिपूर्ति गर्नतिर लाग्ने, अनि त्यो नेतालाई गाली गर्ने सिस्टम पनि मलाई त्यति ठिक चाहिँ लाग्दैन। आफू गैर जिम्मेवार भएर गरिने गाली छ नि त्यो पनि त्यति ठिक लाग्दैन। अर्को कुरा भनेको चाहिँ कस्तो छ भने जस्तो तपाईँले बोलाइराख्नु भएको बहस कार्यक्रम केही एक दुईवटा कुरामा डिबेट पनि भयो उहाँ र मेरो, एकले अर्कालाई विरोध मात्रै भइरहेछ क्या यहाँनिर। अब के गर्ने त भन्ने भिजन सहितको नेता आउन, भिजन हुन चाहिँ गाह्रो, जस गाह्रो अथवा भइ नरहेको अवस्था छ क्या। भिजनसँगको आउनु पर्यो। अब जस्तो म नेतृत्व गरिरहँदाखेरि चाहिँ मेरो टोललाई, मेरो छिमेकलाई के गर्न सक्छु, जस्तो तपाईँ केही गर्नु पर्दैन क्या। एउटा जिन्दगीदेखि एउटा निराश भइरहेको व्यक्तिलाई बाँच्ने हौसला दिनुहोस् त, त्यो पनि त तपाईँले गर्नुभएको एउटा मानवता अथवा तपाईँले गर्नुभएको सकारात्मक काम हो नि। अब ऊ एउटा बेरोजगार युवालाई तपाईँले एउटा उत्पादनसँग जोडिएर उसले केही श्रमको बाटो देखाइदिनुहोस् त, त्यसै पनि प्रति व्यक्ति आय बढ्दैन र बढ्छ, त्यस पछाडि समग्र समाज देशको निर्माण हुन्छ नि त, आर्थिक उन्नति हुन्छ नि त।
हजुर। अब पक्कै पनि तपाईँ अब विद्यार्थी युवा नेता हुनुहुन्छ, विद्यार्थीको युवा नेता हुनुहुन्छ, तपाईँको भूमिका रहनेछ समाज परिवर्तनमा यस्तै कुरा जनताहरूलाई सचेत गर्ने पाटोमा भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँहरू दुवैजनालाई समय संवादको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद। जुन रूपमा समाज अब युवाहरूले नै परिवर्तन गर्छ, युवाहरू अग्र भूमिकामा हुनुपर्छ अब देश परिवर्तनको लागि भन्ने पक्कै पनि सन्देश पनि दिएको छ योपालिको चुनावले। र तपाईँहरू निरन्तर कटिबद्ध भएर आफ्नो क्षमताले भ्याएसम्म समाज, युवा, शिक्षा क्षेत्र, सम्पूर्ण समाजका अन्य क्षेत्रहरूमा पनि तपाईँहरूको भूमिका रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँहरू हुनुहुन्थ्यो मोनालिसा श्रेष्ठ, अनिरा सोबियो केन्द्रीय सचिवालय सदस्य, त्यस्तै गरी बुद्रोस लिम्बू अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य, युवा नेता, विद्यार्थी नेता। उहाँहरूसँग आज हामीले फुलबारी बहस कार्यक्रममा कुराकानी गऱ्यौँ। तपाईँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूको सल्लाह सुझाव पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ विभिन्न सामाजिक सञ्जाल, हाम्रो जिमेल radiodharan@gmail.com अनि हामीलाई सामाजिक सञ्जाल radio Dharan 88.8 megahertz, Facebook page, YouTube, जहाँ पनि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, हामीलाई मेन्सन गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट म सिंहबहादुर महादेन सम्पूर्ण फुलबारी बहस जुन कार्यक्रम फुलबारी आमा समूह धरान 15 को सहकार्यमा निरन्तर रूपमा भइरहेको छ, सम्पूर्ण प्रायोजकज्यूहरू, सल्लाहकारज्यूहरू, सहयोगी दाताहरू, सम्पूर्ण तपाईँहरू दर्शक श्रोताज्यूहरूमा हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै आजको यस अङ्कबाट हामी सम्पूर्ण फुलबारी बहस टिम बिदा हुन्छौँ। तपाईँहरूको बाँकी पल शुभ रहोस्। हस्त, नमस्कार।